ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा, हैन, सच्चाइ केन्द्र नेपालको अग्रज अगुवा हुनुहुन्छ सर हजुर, म्याम हजुरमा पनि शिर झुकाएर नमन गर्न चाहन्छु। साथै सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूमा पनि शिर झुकाएर नमन गर्न चाहन्छु। बाजेवादमा रहनुहुने, म्युजिकमा रहनुहुने, क्यामेरामा रहनुहुने सम्पूर्ण सर हजुरमा पनि शिर झुकाएर नमन गर्न चाहन्छु। पिता, धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज विशेष गरी परमेश्वरले 6 दिनसम्म काम गरेर सातौँ दिन विश्रामको दिन, महिमाको दिन, आशीर्वादको दिन। त्यसकारण तपाईँ हामी सबैजना परमेश्वरको महिमित हुने दिन, हैन, आशिष लिने दिन। त्यसकारण परमात्मा अब सुरु हुँदैछ, सुरु भइसक्यो परमेश्वरको महिमा। यो 3 घन्टाको समय परमेश्वरले उच्च बनाइसक्नुभयो सबैलाई, हैन। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब सुरु हुँदैछ परमात्मा परमेश्वरको महिमित आशीर्वाद प्रार्थनाको समय भएको छ, हैन। एकदमै कार्यक्रम चलाउने मान्छे धेरै बोल्यो भने कार्यक्रम पनि लामो हुँदै जान्छ। त्यसकारण जे छ त्यसमा मात्रै बोल्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र प्रार्थनाको निमित्त जो कोही पनि परमेश्वरको पवित्र सन्तान म्याम हजुरहरू, म्याम हजुर आइसक्नुभयो, हाम्रो निरु म्याम हजुर आइसक्नु भएको छ। उहाँको लागि एकचोटि जोरदारले तालीले सम्मान गर्नुहोस्। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। र हामीलाई यस्तो सत्य ईश्वर सत्यतामा चल्न, बोल्न, सत्य कर्म गर्न सिकाउनु भयो। स्वर्गको राज्य देखाउनुहुने, परमात्मा आत्मामै हुनुहुन्छ भनेर सही संस्कार, सही शिक्षा दिनुहुने आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण घर परिवारमा शिर झुकाएर नम्र नमन, उच्च सम्मान र परमात्माको अझै धेरै आशीर्वाद उहाँहरूको जीवनमा पिताजीले दिइराख्नुहुनेछ। यसको लागि धन्यवाद गर्छु परमात्मा येशू मसीहमा। र जति पनि ठाउँ ठाउँबाट आउनुहुने केन्द्रीय लिडरज्यूहरू हजुरहरूमा पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परमात्माको अझै धेरै आशीर्वाद परिसकेको छ। म्युजिसियन, क्यामराम्यान लगायत सम्पूर्ण जति पनि परमात्माका पवित्र निर्दोष सन्तानहरू हजुरहरू सम्पूर्णमा म निरु आलेको तर्फबाट शिर झुकाएर नमस्कार र परमात्माको धेरै धेरै आशीर्वाद परिसकेको छ। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीहमा। आज शनिबारको दिन, विश्रामको दिन, सबातको दिन, परमात्माको महिमा प्रशंसा गर्ने दिन त हामी सबै भेला भइसकेका छौँ। त अब समय पनि ढिला भइसकेको छ। त शुभारम्भको प्रार्थनाको लागि सबैजना तयार हुनुहोला। सबैले मन आत्मा परमात्मामा लगाएर बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोलेर परमात्मामा कनेक्ट हुनुहोला। त पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। धन्यवाद गर्छु सर्वशक्तिमान जगतको मालिक पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, आज शनिबारको दिन पर हजुरको महिमा प्रशंसा गर्ने दिन पिता, आशिषको दिन पिता, त हरेकको आत्मामा भएर परमात्मा हजुरले काम गरिसक्नु भएको छ परमात्मा। सुरुको प्रार्थनाबाट अन्तिमको प्रार्थनासम्म जे जति हुनेछ आज हजुरको पवित्र आत्माद्वारा हुनेछ परमात्मा, हजुरको सोच बुद्धिद्वारा हुनेछ, प्रार्थना हुनेछ, भजन हुनेछ, वचन हुनेछ, शिक्षा हुनेछ, आदर सम्मान बिउ रोप्ने सबै हजुरको पवित्र आत्माद्वारा येशू मसीहमा सफल भइसक्यो परमात्मा। हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हजुरका सन्तानहरू जति पनि हजुरको राज्यमा महिमामा आउनुभएको छ पिता, सबै समस्या जान्नेवाला हजुर हुनुहुन्छ। हरेकको जीवनबाट, घरबाट, परिवारबाट, शरीरबाट सबै समस्या येशू मसीहमा हटाएर आशिष र महिमा उन्नति दिइसक्नु भएको छ परमात्मा। यसको लागि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हजुरको राज्य महिमा पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हजुरले फैलाइसक्नुभयो परमात्मा। दुःखमा, कष्टमा, दलदलमा, हिले ढाबमा, हस्पिटलको बेडमा तडपिएर मृत्यु कुरेर बस्ने हरेकलाई चुनी चुनी हजुरको राज्यमा ल्याइसक्नु भयो परमात्मा। उद्धार पनि सुधार पनि हजुरले गरिसक्नुभयो परमात्मा। यसको लागि नै हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा पिता परमेश्वर। हजुरको राज्य महिमालाई त्यागेर हिँड्नेहरूलाई पनि हजुरले फेरि हजुरको महिमामा डोराएर ल्याइसक्नुभयो पिता। हजुरको महत्त्व, हजुरको वचनको महत्त्व बुझ्ने योग्य पनि सबैलाई हजुरले बनाइसक्नुभयो परमात्मा। हजुरको वचनद्वारा चल्ने योग्यको पनि हजुरले येशू मसीहमा बनाइसक्नुभयो पिता परमेश्वर। हजुरको आज्ञाकारी सन्तान, नम्र सन्तान, कोमल हृदयको सबैलाई बनाइसक्नुभयो। रिस, अहमता, घमण्ड जति पनि थियो सबै मसीहमा हटिसक्यो परमात्मा। हरेक क्षेत्रमा हजुरले आशिष र महिमा दिइसक्नुभयो परमात्मा। मागु त के मागौँ पिता, माग्नुभन्दा पहिला हरेकको आत्मा तलास्नेवाला, जान्नेवाला, बुझ्नेवाला, चलाउनेवाला त हजुर हुनुहुन्छ पिता। तैपनि म हजुरको जीवित सन्तान मसीह येशूको हक र अधिकारले माग्छु पिता। सबैले भन्नुहोस् आमेन।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, हैन? जुन आज पहिलो प्रार्थना गरेर जानुभयो हाम्रो निरु म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्छु। मिठो शब्दले एकदमै पहिला शुभारम्भको प्रार्थना गरेर जानुभयो, उहाँको लागि पनि जोरदारले तालीले सम्मान गर्नुहोस्। र अब भजनको लागि नानु हजुरहरू आइसक्नु भएको छ र उहाँहरूको लागि पनि जोरदारले तालीले सम्मान गर्नुहोस् र पिता परमेश्वरले एकचोटि जोरदारले तालीले सम्मान गर्नुहोस्।
सबैजना उत्साहित हुनुहोला, नाचेर साथ दिनुहोला। धन्यवाद येशू मसीहको नाउँमा।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर मैलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त पिताकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
जान्छ, धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ, तर मासिन्न कहिले नि यो महिमा, मासिन्न कहिले नि यो महिमा, यो महिमा त पिताकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। सयौँ ठाउँमा ईश्वर खोजे हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। सयौँ ठाउँमा ईश्वर खोजे हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर्ज नौ यो बजीकै नाउँमा भो, जीवन मेरो ईश्वरको नाउँमा भो, मेरो ईश्वर जहाँ ठाउँ ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
ठिकै छ, अब ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कति पनि ढिलो नगरिकन गवाहीतिरै जाऊँ है, यस्तो त्यस्तो किन भनिरहने होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाही भन्नको लागि सम्पूर्ण आइसक्नु भएको छ, उहाँहरूको लागि पनि एकचोटि जोरदारले तालीले सम्मान गर्नुहोस्। पिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाहीमा चाहिँ यता गयो अनि म त्यहाँ पुगेर आएको थियो, त्यो ठाउँबाट यहाँ गएको थियो, अनि मलाई यस्तो भएको थियो उस्तो भएको, त्यो नै जे पनि ईश्वरले दिनुभएको गवाही होइन। यो जीवनमा जो ईश्वरले दिनुभएको गवाहीलाई एकदमै प्रकट गरेर प्रष्ट गरेर भनिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु। छोटो मिठो होइन, 7 मिनटमा भ्याइसक्नुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
तिनै लोक सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँबाट। र हाम्रो सबैको अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याडम हजुर र उहाँका सम्पूर्ण सम्पूर्ण परिवारमा म चित्रकुमारीको तर्फबाट शिरढोक र नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँबाट। र म एकदमै भौतारिएर हिँडिराखेको बेलामा परमेश्वर चिन्न पाएँ, परमेश्वरले चुन्नुभयो। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँबाट। र केन्द्रको सम्पूर्ण सम्पूर्ण लिडरहरूमा र म्युजिसियन सरहरूमा र क्यामेरामा हामी सम्पूर्णको हैन काम कार्यहरू सम्पूर्ण संसारैभरि देखाउनुहुने क्यामेरा खिच्नुहुने सरलाई पनि एकदमै शिर नुहाएर सम्मान व्यक्त गर्दछु र नम्र नमस्कार भन्न चाहन्छु। र मैले सुसमाचार सुने हाम्रै मामाको छोरीबाट, उहाँलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष पुगोस् र पुगिसक्यो भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र मैले ग्रहण गरेँ इन्द्रकुमारी म्याडमबाट र चङ्गै लिए हाम्रो सबैको आत्माको माता सुशीला म्याडम उहाँसँग। र जुन दिन उहाँको हात मेरो शिरमा पर्यो, म एकदमै भौतरिराखेको बेलामा हैन, म कता जाम र के गरौँ भनेर म एकदमै भौतरिराखेको थियो। मेरै छोराको बाइकबाट लोटेर म एकदमै उरिजाम बुरिजाम भइराखेको थियो। म लोट्न त खासै धेरै लोटेको थिएन। दुष्ट शैतानले मलाई एकदम तिनीहरूलाई हैन एउटा छेउ पाएपछि तिनीहरू माझोमा कसरी घुस्ने भन्ने त्यस्तो हुने रहेछ। मलाई एकदमै चलाएर म एकदमै भौतरिराखेको बेलामा परमेश्वरले चुन्नु भएर यहाँ सुशीला म्याडमको हात मेरो शिरमा पर्यो। जुन दिन पर्यो त्यो दिनदेखि मैले एकदमै आनन्द आनन्द खुसी खुसी पाएको छु। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र पहिलाको गवाहीहरू त हजुरहरूले सुनिसक्नु भएको छ हैन। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। म एकदमै भौतरिराखेको बेलामा परमेश्वर चिन्न पाएँ। म शाखामा जुड्छु, काजीपोखरी शाखामा। काजीपोखरी शाखाको अग्रज अगुवा भीम बाबा र मनमोती म्याडम उहाँ दुवैजनाको परिवारमा नि म शिर नुहाएर सम्मान व्यक्त गर्दछु र नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र परमेश्वरको पवित्र सन्तानहरू एकदम हैन, सुधार पनि, उद्धार पनि छ, सुधार छ, सुधार पनि छ भनेर आउनुभएको, पवित्र मन्दिरमा आउनुभएको, ईश्वर चिनेर आउनुभएको सम्पूर्णलाई म चित्रकुमारीको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र मेरो के अरे गवाही पहिलाको त म भन्नु चाहेन हैन, पहिला नि भनेको थिएँ। म अस्ति 12 गते बिहान अलिकति काम गरेको थियो, त्यहाँदेखि मेरो ढाड अलिअलि दुख्दै दुख्दै गयो हैन। हिजो बेलुका म सुत्न सकिनँ, 3 बजे, बेलुकाको 3 बजे एकदमै आत्तिएर पेट पनि फुलेको जस्तो हुने, यो ढाड बसेर नि नहुने, उठेर नि नहुने हैन। मेरो छोरा र छोरी पनि, छोरी अस्ति कार्तिकको 4 गते परमेश्वरको सन्तान भएको छ र छोरा पनि यही माघको कति गते हो, म भुलिगएँ, क्षमा प्राप्त गर्नुहोस् परमेश्वर पिता। छोरा पनि यहीँ परमेश्वरको सन्तान भएको छ, बुहारी पनि मेरो परमेश्वरको सन्तान हो र सम्पूर्ण परिवारमा परमेश्वरले आशिष वर्षाउनु भएको छ। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र म एकदमै एकदमै ढाड दुखेर बिहान उठ्न सकेको थिएन। मैले म्याडमको पहिला म्याडमले तिहारमा के अरे मोमबत्ती लिनु जाँदा लोटेर उहाँको दुईटा खुट्टै नै एकदमै नचल्ने अवस्थामा थियो। म एकदमै अन्य भाषा गरेर म भोलिपल्ट के अरे शनिबार थियो, महिमामा जानुपर्छ भनेर परमेश्वरसँग मागेको, परमेश्वरले मलाई जस्तोको तस्तै बनाउनु भएर म महिमामा गएर महिमा गरेँ भन्ने एकदम त्यो वचन खेलायो, गवाही खेलाएर म बिहान उठ्दाखेरि अझै पनि म चल्नु भएको थिएन, चलेको थिएन। र म छोरालाई भने हामी आज हाउसिङ जानुपर्छ भने छोरा र छोरी पनि हुन्छ भनेर छोरा र छोरी नि मेरो यहीँ आएको छ। अनि छोराको गाडीमा आयो र म आएपछि पनि म बस्न हुँदैन भनेर म कुर्सी छान्दै छान्दै यहाँ कुनामा आइपुगेको थिएँ होइन। अनि कुर्सीमा बसेको, अनि कुर्सीमा बस्ने होइन, म परमेश्वरको सन्तान हो, परमेश्वरले नै उच्च स्थानमा राखेको छ, म कुर्सीमा बस्ने होइन भनेर म भुइँमा बसेँ होइन। भुइँमा बसेर अहिले भजन गाउँदा गाएर नाच्दा नाच्दै म एकदम बलचङ्ग बनाउनु भयो परमेश्वर पिताले। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँबाट। कुन शब्दले परमेश्वर पितालाई एकदम प्रशंसा गर्ने होइन, हामीसँग शब्दै छैन, परमेश्वरलाई दिने कुरै छैन हामीसँग। यसमा नि परमेश्वर पिताले नै दिनुभएको छ। जति पनि परमेश्वर पिताले भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त सन्तान तेरोले लागि ढोका उघारिदिनेछु भन्नुभएको छ। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट।
र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि हाम्रो परिवार सम्पूर्णलाई दबाई भइसक्यो भनेर यसमा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। र आजको कार्यक्रम चलाउने मेडमलाई पनि एकदमै शिर नुहाएर सेवा नमस्कार भन्न चाहन्छु। र परमेश्वर पिताको महिमा कहिल्यै पनि छुट्न नपरोस् पिता भनेर मागेको छु। परमेश्वरकै दुःख परे नि परमेश्वरकै हातमा, सुख परे नि परमेश्वरकै हातमा भनेर मागेको छु। त्यो पनि परमेश्वर पिताले भरिपूर्ण आशिष पुर्याइसक्नुभयो। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट। र फेरि फेरि पनि परमेश्वरले दिनुभएको ठुल्ठुलो गवाई ल्याएर घोषणा गर्नेछु। अहिले यहाँबाट बिदा हुन्छु। होस् त, परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नामबाट।
धन्यवाद येशू मसीह गुरुको नाउँमा। लाखौँ लाख धन्यवाद येशूको नाउँ। पिता परमेश्वर कडौ कडौको धन्यवाद। यहाँ आउने मेरो विश्वास मलाई चङ्गाइ गराउनु गर्ने म्याडम हजुरलाई ईश्वरको आशिष जहाँ भए पनि परिरहोस्, होइन? र पोखरामा हुनुहुने मेरो प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई जहाँ भए पनि ईश्वरको आशिष परिरहोस्, होइन? उहाँको जीवनमा परिवारमा सुख शान्ति सदैव सर्वदा ईश्वरको आशिषले भरिपूर्ण भइरहोस्। र मेरो नाम कालीमाया अछामी हो। मेरो घर सुन्दर बजार लमजुङ हो, होइन? म परमेश्वरमा जुटेको त भयो 12-13 वर्ष, तर म परमेश्वरको सन्तान भएरै होला म समाजसेवामा प्रतिनिधि दुई कार्यकाल हुन सफल भएँ, होइन? पितालाई धन्यवाद। र मेरो नाम कालीमाया अछामीबाट नै जहाँ पनि परिचित छु। पिताको योजना, होइन? म त्यति के अरे योग्यता चाहिँ ठुलो योग्यताकोबाट म प्रतिनिधि हुन पाइराखेको छैन कि परमेश्वरको सन्तान भएर म दुईटा कार्यकाल समाजसेवा गरेर हिँड्ने योग्यताको बनाउनु भएर पनि म महिमामा पिता परमेश्वरलाई एकदम अगाडि अगुवा गरेर म महिमामा जहाँ मेरो राजनीति पाटोमा नि हुँदै रहँदा पनि म जहाँ हुन्छ उत्साहित हुँदै रहँदा अनि सच्चाइ केन्द्रको डाउनलोड गरेर म उत्साहित हुँदै रहँदा पनि पिता परमेश्वरले मलाई यति उत्साहित बनाउनु भयो, अडा बनाउनु भयो कि पिता परमेश्वर कडाउ कडाउको धन्यवाद, होइन? कुन शब्दले मैले पिताको बयान गरेरै सक्दिनँ। र म चाहिँ पुरानो नयाँ के अरे गवाईहरू भन्दैछु। अलिकति समय सर म्याडमहरूसँग मागेर, क्षमा मागेर मैले अलि लामो समय गरे पनि म पहिलो ताल पनि यहाँ गवाई दिन आइरहेको छु, होइन? नयाँ पुरानो। र मलाई चाहिँ पाइल्स बिमार थियो, होइन? पाइल्स बिमार मलाई एकदम हालत भएको थियो। के अरे 63-64 सालमा म अन्तिम अवस्था भएको थियो। अनि इन्डियामा गएँ, मैले परमेश्वर चिनेको थिइनँ त्यो बेलामा। अनि त्यो पाइल्स बिमार मलाई एकदम के अरे डायरियामा एकदम के अरे खुन भएर जाने, म त खुनमै खुनै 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 भएर म अन्तिम अवस्था भएको थिएँ। इन्डिया गएर अपरेसन गरेर आएँ, त्यही पनि अझै पनि त्यो खुन मलाई सफल भएन। जुन दिन मैले परमेश्वर पिताको महिमा गरेर चङ्गाइकरण गरेको थिएँ, त्यो दिनदेखि मलाई त्यो के अरे पाइल्स बिमार पनि स्टार्ट भयो कि, होइन? पिता परमेश्वरलाई धन्यवाद। मैले पिरो अमिलो केही खान हुन्थेन, त्यो दिनदेखि मैले केही मुख बार्नु परेको थिएन। त्यसपछि फेरि अनि मेरो सर हजुर बिमारी हुनुहुन्थ्यो, अनि हस्पिटल गइयो, अनि त्यहाँदेखि 4-5 दिन भर नभएर आइयो। अनि घर नभएर औषधि खाइसकेपछि कस्तो भयो भनेर फेरि रिपोर्ट गर्नु पर्यो, खुन चेक गर्नु पर्यो भन्दा फेरि कोलेस्ट्रोलको बिमार निकालिदिनु भयो डक्टरको मुख भएर, होइन? 2 वर्ष जति कोलेस्ट्रोलको औषधि खानुभयो उहाँले। अनि त्यसपछि त्यो औषधि खाँदै रहँदा अनि महिमामा जुटाएँ मैले, परमेश्वर पिता तपाईँको सन्तान त लाजमा पनि पर्नुहुने छैन, कुनै निचे हुनु छैन, तपाईँले एकदम उ गर्नुहुन्छ पिता, तपाईँले भलाचङ्गा गरेर राखिसक्नुभयो भनेर मागिराखेको थिएँ। अहिले उहाँले दबाई 2 वर्ष खाएर पनि 2 वर्षै भयो क्या छोडेको, होइन? पिता परमेश्वरको योजना उहाँ इन्डियामा हुनुहुन्थ्यो, अहिले यहीँ आउनुभएको छ। र त्यसपछि फेरि अनि इन्डियामै जाने हो, आउने जाने गरिरहनु भएको थियो। अनि यो टाउकोमा एकदम त्यो दाँत जस्तो भएर टाउकोमा कपाल जम्मै झरेको थियो, एकदमै पन्युले डामे जस्तो भएर। अनि परमेश्वरको महिमामा जुटेको मान्छेलाई त यो हुनै हुँदैन। तपाईँ यही फेर आशा म्याडम मेरो के अरे बुहारी हुनुहुन्छ होइन, उहाँद्वारा। अनि फेरि यहाँ म चाहिँ आउन नपाएको र अनि हँसा जानु लिडर मिटिङ छ, जानु शिक्षा मिटिङ भनेर एकै दिन आउनुभएको थियो। उहाँको कपाल पनि त्यसको महिना दिनमा हररै आएर कि जम्मै जस्ताको तस्तो हुन सफल हुनुभयो होइन। पितालाई धन्यवाद त्यो पनि। अनि त्यसपछि परार माघी सौरातीकै त्यो प्लेन दुर्घटना भएको दिनमा मेरो छोरा ठुलो एक्सिडेन्ट पऱ्यो बाइकमा होइन, सुनिल अछामी है, बाइकमा एक्सिडेन्ट पऱ्यो। के अरे एक क्याम्पसबाट स्कुलको कार्यक्रममा गइरहेको थिएँ मेरो बाबु। अनि त्यसपछि त अघिल्लो दिनमा गएर आएको बाबु कार्यक्रममा सफल भएछ, फर्स्ट सेकेन्ड नछुटाएको। अनि पुरस्कार लिन आउनु बाबु भनेर सर स्कुलको सरले बोलाएर जानुभयो। अनि सौरातीको दिनमा बाबु आज त सौराती हो, हामी सबै एकै ठाउँमा बस्न पाए हुन्थ्यो भनेको, म गएर आइहाल्छु है मम्मी भनेर गयो मेरो बाबु। अनि त्यसपछि गएर आउँदाखेरि चाहिँ लमजुङको सुन्दर बजार त्यो सिमडीबार भन्ने ठाउँमा एक्सिडेन्ट पऱ्यो। सरले बाइक चलाउनु दिनुभएछ होइन। अनि बाइक चलाउँदाखेरि कसो कसो गरेर एउटा पैदल यात्री जोगाउँछु भन्दाखेरि पैदल यात्रीको ढाडमाथि परेर मेरो बाबु अनि त्यो सर अनि त्यो पैदल यात्री घाइते हुनुभयो होइन। तर परमेश्वरको सन्तान हुन्थेन अनि मेरो बाबु त्यो बेलामा ठाउँको ठाउँ दुर्घटना भएर के अरे अकालमा जानु पर्थ्यो। परमेश्वरको सन्तान भएर होइन बाबुलाई के पनि भएन, दुईजना चाहिँ घाइते हुनुभएको। पिताको सन्तान भएर कति ठुलो गवाई दिन पाइरहेको छु होइन। म त खुसीले आज कुन शब्दले पिता परमेश्वरलाई लाखौँ लाखको धन्यवाद व्याख्या गर्न पनि मैले कुन शब्दले गरौँ भन्ने भइरहेको छ। र त्यसपछि दुईजना सरको त्यो एउटा सरको स्कुलको सरको यस्तो गाला जम्मै गएर स्टेल हाल्नु पर्यो, दाँत गएर सबै दाँत नयाँ दाँत हाल्नु पर्यो, राख्नु पर्यो। र अनि एउटा त पैदल यात्रीको चाहिँ मेरो डन्डाको शाखा हाँगा भाँचेर 6 महिनासम्म उपचार गर्न पर्यो होइन। तर मेरो बाबुको काहीँ भाँचिने टुटिने भएन के, त्यसपाला नि पितालाई कडौ कडाको धन्यवाद होइन। र अनि त्यसपछि मेरो बाबु अनि ब्रिटिस आर्मीमा हुन भनेर के अरे सलट गोर्खामा ट्रेनिङ सेन्टर बस्नुभयो पोहोर है, 1 साल पहिला बस्नुभयो। अनि त्यसपछि के अरे नेटमा नाम निस्केन के है। अनि पितालाई धन्यवाद। के अरे म त मम्मी बाबु हाम्रो मान्छे कोही छैन, हामीसित त्यति धन पनि छैन, ब्रिटिस आर्मीमा त आफ्नो मान्छे पनि चाहिन्छ, धन पनि चाहिन्छ भन्नुभयो, हामी त भइँदैन होला बाबु भनेर भनेको। अनि मम्मी परमेश्वरको सन्तान त्यस्तो त हुँदैन नि, हामी के अरे परमेश्वरले तँ एक पाइलो बढा म 1000 पाइलो बढाउँछु भन्नुभएको छ भन्नुभयो मेरो बाबुले है। अनि त्यस्तो भयो। अनि त्यसपछि नेटमा नाम निस्केन। अनि त्यो पितालाई धन्यवाद बाबु, नआत्तिया है, अड भाउ खडा भाउ परमेश्वरले भन्नुभयो भनेर भने मैले पनि। अनि बाबाले पनि त्यसै भन्नुभयो सबैले। अनि बाबुलाई फेरि बाबु के अरे नेपाल आर्मीमा खुले अरे जान्छौ त बाबु भनेर भनेको। अनि अँ त नि मम्मी अब फेरि होस्टेल बस्न गाह्रो हुन्छ होला भनेर बाबु मन नलाई नलाई गयो नेपाल आर्मीमा, बेरिङमै फ्याँकिदियो के नेपाल आर्मीमा होइन। मेरो बाबु सुनिल अछामी हो होइन। अनि त्यसपछि परमेश्वरको योजना बाबु केही पनि छैन आऊ भनेर भन्थे। अनि फेरि त्यसपछि फेरि आएर यहीँ के अरे ट्रेनिङ सेन्टर बसेको थियो मेरो बाबु। अनि महिमामा जुटेको जुटे गर्ने है। अनि अहिले आएर मेरो बाबु ब्रिटिस आर्मीमा के अरे आर्मीमा भर्ती हुन सफल भयो है। पितालाई धन्यवाद, कडौ कडाको धन्यवाद है। र सरहरू ब्रिटिस आर्मीमा ट्रेनिङ सेन्टरको सरहरूलाई पनि धेरै धेरै धन्यवाद यहीँबाट। मेरो बाबुले एक दिन पनि यहाँ टुटाएन। यहाँ म के अरे सर म्याडमको आशीर्वाद लिएर जानलाई अझै पनि अब हप्ता दिन बस्न पाइन्छ कि कुन दिन जानुपर्छ मम्मी भनेर भन्थ्यो। मलाई आशा थियो जाने अघिल्लो दिन अनि सुशीला म्याडमको शिरमा हात राखेर गयो मेरो बाबु होइन। र अनि अझै पनि साइतको बेला नि बाबुलाई ल्याएर सुशीला म्याडमको, सर म्याडमको हात राखेर पठाउने इच्छा थियो, तर ईश्वरको योजना जे छ त्यो होइन। वहाँ गएर पनि बाबुलाई हजुरहरूले पनि राम्रो राम्रोसँग प्रार्थना गरिदिनु होला होइन, सफल होस् एकदम, अझै पनि वहाँ गएर मान मर्यादा नि बढोस् भनेर तपाईँहरूले उस मागिदिनु होला, म पनि मागिरहेको छु भन्दै मेरो नयाँ पुरानो गवाईले सबैलाई दबाई मिलोस्, आशिष मिलोस् होइन। पिता परमेश्वरलाई कडौ कडौको धन्यवाद येशू मसीह गुरुको नाउँमा।
परमेश्वर पिता गुरु येशू मसीहको नाममा पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्यामलाई पनि उहाँहरूको होल फ्यामिलीलाई पनि टाढैबाट भए पनि नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो दुसलधारा शाखामा हुनुहुने नमराज विष्ट सर हजुर र गीता विष्ट म्याम हजुरलाई पनि उहाँहरूको होल फ्यामिलीलाई पनि टाढैबाट भए पनि नम्र नमस्कार गर्न चाहन्छु। मेरो गवाईभन्दा म पहिला पहिला सांसारिकमा हुँदाखेरि मलाई बिरामी हुने, धेरै ज्वरो आउने, ढाड दुख्ने, खुट्टा दुख्ने हुन्थ्यो। अनि अहिले म परमेश्वरको राज्यमा आएपछि त परमेश्वरले मलाई भला चङ्गा गर्नुभएको छ। त्यसको लागि नि परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। मेरो अस्तिको गवाईभन्दा, मेरो पुरानो गवाईभन्दा अस्ति म स्कुल जाँदाखेरि मलाई साथीले जहिले नै सोध्थ्यो कि मलाई बिरामी हुने त्यस्तो हुन्थ्यो कि स्कुलमा। अनि जहिले पनि मलाई बिरामी हुने त्यस्तो समस्या आउँथ्यो स्कुलमा चाहिँ। अनि मलाई जतिखेर नि स्कुलको त्यो हाम्रो स्कुलमा पनि नर्स म्याम हुनुहुन्छ नि त, त्यही भएर उहाँले पनि चेकअप गरिदिनुहुन्छ। अनि अस्ति म गएको बेलामा मलाई त्यतिले गर्दा नि भएन, जतिखेर नि औषधि स्कुलमा खाएको थिएँ त्यस्तो गरेर नि भएन। अनि मलाई चाहिँ चङ्गाइ गरिदिएपछि चाहिँ मलाई भला चङ्गा भयो। त्यसको लागि पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु। र मेरो अस्ति मामा घर हुँदाको गवाई भन्दाखेरि मलाई अस्ति म साथीसँग खेल्न गइरहेको थिएँ। अनि साथीसँग खेल्न जाँदाखेरि मलाई चाहिँ कस्तो पेट दुख्यो। अनि पेट दुखेपछि आमा भट्ट गयो। अनि आमा भट्ट गएपछि आमाले चङ्गा गरिदिनु भयो। अनि त्यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। मेरो गवाई यति नै। सम्पूर्णको गवाईले मलाई दबाई होस् भन्न चाहन्छु। मेरो गवाईले पनि सम्पूर्णलाई दबाई होस् भनेर यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
को सिंहासनमा विराजमान भएर बस्नुभएका सर्वशक्तिमान परम प्रधान परम ईश्वर पिता परमेश्वरलाई अन्तर्हृदयबाटै अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र जो हामी सबैका अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जो मेरो अग्रज अगुवा हुनुहुन्छ, जो भकुण्डे शाखाको अग्रज अगुवा हुनुहुन्छ, जो द्वय कुमारी किसान म्याम हजुर र हर्कबहादुर किसान सर हजुरप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र यसै शाखाको जति पनि लिडरजनहरू, शाखा अगुवाजनहरू जति पनि हुनुहुन्छ हजुरहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वर पिताको आत्माबाट जन्म लिएर जति पनि परमेश्वरमा भरोसा गरेर आउनुभएका जति पनि परमेश्वर पिताको आत्मिक सन्तानहरू तपाईँहरू सम्पूर्णमा पनि म सृष्टि किसानको तर्फदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशिष त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र परमेश्वरको आज इच्छा र योजनाद्वारा परमेश्वर पिताले एकदम गवाई भन्न उठ मेरो छोरी भनेर एकदमै यस महासागरमा एकदमै टाइममा उपस्थित बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र परमेश्वर पिता एकदमै महान हुनुहुन्छ। त मलाई सुसमाचार सुनाउने हुने मेरो मम्मी, त मेरो मम्मीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको भरिपूर्ण आशिष र एकदमै मेरो गवाही भन्नुपर्दा त एकदमै हिजोको दिनमा एकदमै दुष्टवाला शैतानले चलाएको थियो, एकदमै घमण्डपन, रिसकोपन थियो। परमेश्वर पिताले आज त्यो घमण्डपनबाट, रिसकोपनबाट एकदमै मसीमा हट गराएर एकदमै आज परमेश्वर पिताको महिमा गरेर हिँड्ने छोरी बनाउनु भएको छ। र परमेश्वर पिताको एकदमै भकुण्डी शाखामा गएर एकदमै परमेश्वर पितालाई एकदमै नम्र भएर एकदमै परमेश्वरको महिमा चलाउने छोरी बनाउनु भएको छ। त्यो घमण्डपनबाट हटाएर एकदमै महिमा चलाउने छोरी बनाउनु भएको छ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र एकदमै मेरो मुखमा एकदमै पिम्पलै पिम्पल भएर एकदमै ठुल्ठुलो पिम्पल आएको थियो। परमेश्वर पिताले एकदमै त्यो पिम्पलबाट पनि एकदमै जो मैले राजेन्द्र जीसी सर हजुर र हामी मेरो अग्रज भन्न चाहन्छु रञ्जत गुरुङ सर हजुरप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँ सरद्वारा एकदमै मैले चङ्गाइ लिएकी थिएँ। त परमेश्वर पिताले अहिले त्यो पिम्पलबाट पनि एकदमै मसीमा हट गरिदिनु भएको छ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र एकदमै मेरो भाइको गवाही भन्न चाहेँ। र मेरो भाइलाई एकदमै हामी बागलुङ बस्दाखेरि मेरो भाइलाई एकदमै रुगा खोकी लागेर एकदमै छातीमा घ्यार घ्यार भएर एकदमै हामीले बागलुङबाट एकदमै पोखरा भाइरत्न शाक्यकोमा ल्याउनु पर्थ्यो होइन। त्यो समयमा एकदमै हिजोको दिनमा एकदमै भाइरत्नको शाक्यकोमा ल्याउनु पर्थ्यो भने आज परमेश्वर पिताले त्यो रोगबाट पनि एकदमै मुक्त बनाएर एकदमै भलाचङ्ग पार्नु भएको छ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र अहिले त्यो भाइ एकदमै भलाचङ्ग छ, एकदमै केही समस्या आयो भने पनि चङ्गाइद्वारा एकदमै म परमेश्वर पिताले एकदमै एउटा पनि औषधि नखाइकन एकदमै ठिक पार्नु भएको छ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो बाबाको गवाही भन्न चाहेँ। र मेरो बाबा पनि एकदमै कुलतमा लागेर एकदमै रक्सी खाने, सुर्ती खाने, हरेक कुरा पुकार खाने गर्नुहुन्थ्यो र मेरो मम्मीलाई एकदमै पिट्नुहुन्थ्यो। हिजोको दिनमा एकदमै आज परमेश्वर पिताले त्यो कुलतबाट पनि एकदमै सुलतमा ल्याएर आज परमेश्वरले एकदमै महिमा गरेर हिँड्ने छोरा बनाउनु भएको छ। र आज मेरो बाबालाई पनि एकदमै परमेश्वरले त्यो कुलतबाट पनि एकदमै सुलतमा ल्याउनु भएको छ। र आज मेरो बाबा कति मेरो बाबाले बाहिर शान्ति सेनाको जानको लागि एकदमै हरेक कति ट्राई गर्नुभएको थियो, ट्रायल दिन जानुभएको थियो, तर त्यहाँबाट पनि भएन। तर परमेश्वर पिताको इच्छा र योजना हुनुपर्दो रहेछ। आज परमेश्वर पिताले मेरो बाबालाई एकदमै शान्ति सेना जाने योग्य बनाउनु भयो र त्यस ठाउँमा गएर एकदमै परमेश्वरले एकदमै उत्साहित बनाउनु भएको छ। परमेश्वर पिताले अहिले मेरो बाबालाई एकदमै साउथ सुडानमा लानुभएको छ। त परमेश्वर पिताको हामी मनुष्यको योजनाद्वारा नहुँदो रहेछ हजुर, एकदमै परमेश्वरको योजनाद्वारा हुँदो रहेछ। कतिचोटि ट्राई गर्दा पनि नभएको आज परमेश्वरको इच्छा र योजनाले गर्दा मेरो बाबालाई त्यस ठाउँमा पुर्याउनु भएको छ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद दियो, धन्यवाद दिएरै सकिँदैन परमेश्वर पितालाई। त परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र अर्को गवाही भन्नुपर्दा मेरो बाबालाई वर्षको एकचोटि त्यो दुष्टवाला शैतानले एकदमै ढलाउने गर्थ्यो र परमेश्वर पिताले आज त्यो ढलाउने बिमारलाई पनि कता हराउनु भयो, हराउनु भयो, थाहा पत्तै छैन। त परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिता एकदमै महान शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज मलाई परमेश्वर पिता मैले हिजो मागेकी थिएँ कि पिता हजुरको इच्छा र योजना छ भने पिता मलाई आज गवाही भन्न उठाउनुहोस् है परमेश्वर भनेकी थिएँ। त आज परमेश्वरले एकदमै मलाई गवाही भन्ने योग्य बनाउनु भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र यस्तो महान अग्रज अगुवालाई फेरि पनि यो हृदयबाटै आत्मैबाट एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त एकदमै आज पहिलोचोटि एकदमै गवाही भनेकी छु र कुनै गल्ती या घटी कमी भएको एकदमै हजुरहरूले पनि क्षमा दिइसक्नुभयो र परमेश्वर पिताले नि क्षमा दिइसक्नुभयो भन्ने हृदयदेखि नै पक्का विश्वास गरेकी छु। र एकदमै मेरो चाहत भन्नुपर्दा त एकदमै परमेश्वर पिताको एकदमै महिमामा एकदमै अगाडि बढ्ने, एक मुठी सास र एक मुठी रगत रहन्जेल परमेश्वर पिताको एकदमै महिमा गरेर अगाडि बढ्नेछु। त परमेश्वर पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
मालिक परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। र हाम्रा आत्मिक मातापिता प्रकाश सर र सुशीला म्यामलाई नम्र नमन भन्न चाहन्छु र वाद्यवादकका सरहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। म परमेश्वरको राज्यमा आएको त आजभन्दा 10-12 वर्ष अगाडि हो, तर म रेगुलर जुट्न नपाउँदाखेरि यत्तिकै यताउता भइराखेको थियो। जब आजभन्दा 1-1.5 वर्ष अगाडि मेरो बाबुमा समस्या देखियो, नाकबाट ब्लड जाने समस्या, त्यही समस्याको कारण म यसमा फेरि रेगुलर जुट्न थालेँ र मेरो बाबुलाई फिस्टेल हस्पिटल लगेँ, मणिपाल लगेँ, काठमाडौँ लानुपर्छ भन्नुभयो, काठमाडौँ लगेँ। तर काठमाडौँ लगेर 18 दिनसम्म बसेर फिर्ता आउने बेलामा गाडीमा तालचोक आइपुग्दाखेरि फेरि त्यस्तै ब्लड भयो, नाकबाट फेरि त्यति धेरै 1 घन्टासम्म ब्लड बग्यो। घरसम्म आउँदा पनि आत्ति आत्ति आएर फेरि परमेश्वरको सन्तान बनेर फेरि ईश्वरसँग माग्दै बसेँ। एकछिनपछि घर आएपछि ब्लड रोकियो र भोलिपल्ट बिहानै प्रकाश सरको र सुशीला म्यामको घरमा आएँ र बिहानै म्यामले यो त केही पनि होइन, क्षणभरमा ठिक भइसक्यो, यो समस्या त केही होइन, समस्याभन्दा तिमी ठुलो र तिमीभन्दा परमेश्वर पिता ठुलो हुनुहुन्छ भन्नुभयो र बाबुको शिरमा हात राखेर म्यामले चङ्गाइदिनु भयो। त्यसपछि बाबुको अहिलेसम्म त्यो नाकमा ब्लडहरू देखिएको छैन आज 1.5 वर्षसम्म। र बाबु भला चङ्गा भइसक्यो। बाबु दुब्लाएर 48 केजी भएको थियो, अहिले बाबु 62 केजी भइसकेको छ। र हरेक घरायसी समस्याहरू थियो, नानी बाबुमा पनि, परिवारमा पनि, व्यापार बिजनेसमा पनि एकदम बेला बेलामा समस्याहरू आइरहन्थ्यो। सामान पैसा मागेर यताउता गरेर सामान राख्यो, व्यापार गर्यो, लास्टमा त फेरि सामान राख्ने बेलामा पैसै नहुने यस्तो समस्या थियो। जब परमेश्वरमा एकदमै तन मन दिएर जुट्न थालेँ, हरेक समय हरेक चिज परमेश्वरसँगै माग्न थालेँ, कुनै मनुष्यसँग माग्न छोडेँ, म परमेश्वरमै भर परेर हरेक चिजहरू परमेश्वरसँगै माग्न थालेँ। र अहिले मलाई यो आर्थिक समस्यामा कुनै समस्या आएको छैन। आर्थिक कारोबारमा आर्थिक ताकेको सोचेका हरेक कामहरू सोचे भन्दा पनि राम्रोसँग परमेश्वर पिताले पुरा गर्नुभएको छ। हरेक कुरामा आशिष वर्षाउनु भएको छ, हरेक कुरामा खुसी दिनुभएको छ। हामी त परमेश्वर पितालाई मान्न नजानेर रहेछ। आज परमेश्वर पितामा जति बुझ्दै गयो, जति गहिरिँदै गयो, त्यति नै परमेश्वरको आशिष त पाइलै पछि पाइँदो रहेछ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म फर्स्टचोटि बोलेको केही गल्ती भए पनि परमेश्वरका सन्तानहरू परमेश्वर पिता सम्पूर्णले क्षमा दिइसक्नुभयो। धन्यवाद छ परमात्मा पिता हजुरलाई प्रभु मसीह येशूको नाउँमा। मागु त के मागु पिता, माग्नुभन्दा पहिले हजुरले भरपुर आशिष उन्नति प्रगति छरेर सम्पूर्णको घर परिवारमा दिइसक्नुभयो पिता। हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु येशू मसीह भएर माग्छु पिता, हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वरको मेरा गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता हाम्रो महान अनुग्रहकारी पिताको लागि एकचोटि सबैले शिरभन्दा माथि लगेर हाम्रो पितालाई सम्मान गर्नुहोला। त्यसै गरी धन्यवाद सहित सम्मान व्यक्त गर्दछु जसले आज हामीलाई यो सत्य ईश्वर चिनाइदिनु भयो, सही मार्ग हिँड्न सिकाउनु हुने हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ अग्रज अगुवा, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँको सम्पूर्ण परिवारलाई शिर निहुराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हामीलाई साँझको महिमा गराउनुहुने, आफ्नो कार्यव्यस्ततालाई पछाडि राखेर हामीलाई अघि बढ्न सिकाउनुहुने विष्णु म्याम हजुरको सम्पूर्ण परिवार, त्यसै गरी तारा घले म्याम हजुर, सानी दिदी, त्यसै गरी अर्याल बुवा हजुर, जति पनि हाम्रो साँझको महिमाको टिमहरू हुनुहुन्छ सबैलाई एकै मुष्टमा शिर निहुराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी केन्द्रीय लिडरहरू हुनुहुन्छ, त्यसै गरी क्यामेरा पर्सन सर हजुरहरू, त्यसै गरी म्युजिसियन सर हजुरहरू र त्यसै गरी तल्लो फ्लोरमा रहनुहुने ईश्वरको पवित्र तथा आत्मिक सन्तानहरूलाई सबैमा एकै मुष्टमा सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। गवाही भन्नुपर्दा हजुरहरूको सामुन्ने यसरी उभिएर पिताले दिनुभएको कार्य घोषणा गर्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पितालाई मैले चिनिनँ कि पिताले मलाई चुनेर ल्याउनु भयो, यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो घरलाई स्वर्ग बनाइदिनु भयो र पिता बस्ने यस हृदयलाई मन्दिर बनाइदिनु भयो, यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा श्रीमान श्रीमतीमा एकदमै बेमेलको आत्मा थियो, श्रीमानलाई कुलतमा फसाएको थियो, दुस्रावालाले मन बिगारेको थियो, सोच बिगारेको थियो, श्रीमान श्रीमतीको सम्बन्ध बिगारेको थियो, आयुषको मार्गहरू ठप्पै थियो। र जुन दिन विष्णु म्याम हजुरकहाँ जुट्दै गएँ, प्रत्येक वचनलाई पालना गर्दै गरेँ र सबै मेरो रिसलाई इन्कार गरेँ, मेरो नराम्रो आनी बानीलाई इन्कार गरेँ, श्रीमानलाई हेर्ने नजरलाई इन्कार गरेँ, त मेरो पिताले मलाई स्वीकार गर्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र साउनको भेल चाहिँ उर्लिएर आएको थियो दुस्रावाला, यसको परिवारलाई सक्छु, यसलाई सक्छु भनेर। तर पिताले वचनमै बताउनु भएको छ नि, तिमी मेरो जिउँदो र पवित्र मन्दिर हौ, जसले तिमीलाई नष्ट गर्छ म त्यसलाई नष्ट गर्नेछु भन्नुभएको नि त। सचमा पिताले त्यसलाई नष्ट गरिदिनु भएर म र मेरो परिवारलाई आफ्नो दाहिने बाहुलीमा आफ्नो अनुग्रहमा राख्नुभयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिताले वचनमै बताउनु भएको छ नि, जहाँबाट शैतानले बिगारेको छ म त्यहीँबाट बनाउँदै लानेछु है मेरो सन्तान, तिमी नआत्तिऊ, तिमी स्थिर बस, तिम्रो लडाइँ म लडिदिनेछु भन्नुभएको थियो नि त। सचमा पिताले सही सोच दिनुभयो, सही मन दिनुभयो, श्रीमान श्रीमतीको सम्बन्ध मिलाइदिनु भयो। हिजोको दिनमा आयसोदको मार्गहरू ठप्पै थियो, चलिरहेको व्यापार व्यवसाय पनि ठप्पै बनाएको थियो शैतानले त। तर पिताले वचनमै बताउनु भएको छ नि, प्रशस्तताका भण्डार उगाएर तिम्रो मेहनतका हातहरूमा मैले आशिष दिनेछु, तिमी ऋण लिने होइन ऋण दिने बनाउनेछु भन्नुभएको छ नि त। सचमा आज यो वचन पिताले मेरो जीवनमा पुरा गर्नुभएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा श्रीमान श्रीमतीको झगडाले त्यो घर थर्किन्थ्यो भने आज पिताको गवाई, पिताको वचन, पिताको प्रार्थना, पिताको भजनले गुन्जिने बनाउनु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो देवरको गवाईलाई जोड्न चाहेँ। उहाँ एकदमै कुलतमा फस्नु भएको थियो, नसा यस्तो नसा खानुहुन्थ्यो कि उहाँ त्यो जति पनि लाग्ने नसाहरू सबै खानुहुन्थ्यो। एक वर्ष अगाडि सुधार केन्द्रमा पनि राखेको, तर सुधार केन्द्रले सुधार्न सकेन। त्यो काठमाडौँमा बस्नुहुन्थ्यो, पोखरामा आएर सुध्रिनुहुन्छ कि भनेर ल्याएर राखेका थियौँ। तर एक वर्षसम्म एकदम राम्रो हुनुहुन्थ्यो, तर शैतानले फेरि त्यही बाटोमा फसायो, सबैबाट तुच्छ बनायो। यति खानुहुन्थ्यो, यति लट्ठ, यति अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई दिन के हो रात के हो थाहा हुने थिएन र सबैले सुधार केन्द्रमा राख्ने पहिलाकै स्थिति भयो। भन्न थाल्नुभयो, घर परिवार सबै संसारिक हुनुहुन्छ, म र मेरो श्रीमान मात्र ईश्वरको सन्तान थियौँ। घर परिवार अझै पनि परमेश्वर भनेपछि 10 कोस पर भाग्नुहुन्छ। तर मैले पितासँग मागेर मङ्गलबारको दिन यही केन्द्रमा लिएर आएर हाम्रो सपना बानिया म्याम हजुरले ग्रहण गरिदिनु भयो। उहाँलाई पनि सिनुराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै यस्तो अर्धचेत अवस्थामा ग्रहण गरेका थियौँ। पुस महिनामा पनि यस्तो पसिना आएर उहाँलाई होस हवासै थिएन। ठ्याक्कै हाम्रो विवेक बाबु हुनुहुन्छ, रत्न म्याम हजुरको छोरा, सेम त्यस्तै थियो पारा उहाँको। अनि सुशीला म्याम हजुरको हात पर्यो, त्यो ग्रहण र चङ्गाई गरेर गएपछि 3 दिनसम्म यस्तो खानुभयो कि त्यो पहिलाको भन्दा पनि एकदमै भयावह स्थिति आयो। देउरानी भन्छन्, म बस्दिनँ दिदी, म के अरे हजुरको देवर सुध्रिनुहुन्न, म बस्दिनँ, चैतसम्ममा नानीको पढाइ सिद्धिन्छ, चैतपछि म के अरे माइती बोलाएर म डिभोर्स गर्छु, म बस्दिनँ भन्थिनँ। अनि पुसमा ग्रहण गरेर पुसमा चङ्गाई गरेर लिएर गएको, तिमीले चैतसम्म पनि कुर्न पर्दैन, चैतभन्दा अगाडि नै पिताले सुधारिसक्नुहुन्छ भनेको। सचमा पिताले त्यस्तो कुलत खाने मुखलाई पनि 4 दिनको बादमा त मसीह येशूमा बन्द गरिदिनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शैतान त आएको थियो, यसलाई तुच्छ पार्छु, यसलाई सबैको अगाडि लाजमा पार्छु, यसको श्रीमान श्रीमतीको सम्बन्ध बिगार्छु भनेर आएको थियो। तर मेरो पिताले टपक्क टिपेर आफ्नो पखेटा र आफ्नो प्वाखहरूले छोपेर राख्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो अर्को गवाई छ, योभन्दा 2 हप्ता अगाडि चाहिँ नानीलाई नि एकदमै ज्वरो आएको थियो। अनि मैले पितासँग मागेको थिएँ, पिता हिजोको दिनमा मैले जति खुवाउनु थियो संसारको औषधि खुवाएँ, कप्तानको विश्वासले कप्तानको नोकर निको भएको थियो भने मेरो विश्वासले यो बच्चालाई निको पारिसक्नु। यस्तो अर्धचेतको अवस्थाको ज्वरो आएको थियो कि उसलाई पनि एकदम पिताले भला चङ्गा बनाउनु भयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मलाई पनि एकदमै ज्वरो आएको थियो, बिहिबारदेखिबाट लडाएको थियो र एकदमै अर्धचेत अवस्थामा थिएँ म पनि, एकदमै होस हवासै थिएन, ज्वरोमा एकदमै बरबराउँदै रहेछु र मेरो सर हजुर चाहिँ एकदमै आत्तिनु हुँदो रहेछ र हस्पिटल जाम भन्नुहुँदो रहेछ। मलाई अलिअलि मात्र होस छ र मेरो आत्मामा चाहिँ एउटै वचन मात्र के याद आयो भने तिमी मृत्युसम्म नै विश्वासी हौ भन्ने वचन याद आएर त्यही बेलामा विष्णु म्याम हजुर हाम्रो घरमा पुग्नु भएर जब विष्णु म्याम हजुरको हात मेरो शिरमा पऱ्यो त उति नै खेर पिताले भला चङ्गा बनाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पिताले दिनुभएको सत्य गवाई, पिताको जीवित र क्रियाशील वचनले हजुरहरू र स्वयं मलाई पनि अमृतमय आशिष भइसक्यो। इच्छा चाहत भन्नुपर्दा जबसम्म पिताले यस धरतीमा राख्नुहुन्छ तबसम्म पिताको शुभ समाचार सुनाएर पिताको कार्य गर्दै हिँड्न पाऊँ भनेको छु। पिताले त्यो पनि मसीहमा पुरा गरिसक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टि हाम्रा अग्रज अगुवा प्रकाशदीप गैरे सर र सुशीला म्यामलाई पनि टाढैदेखि भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र यस उपल्लो फ्लोरमा रहनुभएका केन्द्रीय लिडरहरू, क्यामेरा प्रशासन सरहरू, म्युजिसियन सरहरू र यस तल्लो फ्लोरमा रहनुभएका परमेश्वरका पवित्र सन्तानहरूलाई पनि म एकमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त मेरो भन्दा पनि मेरो परिवारको परिवारबाट चिनेको हो र मैले परिवारमा यति दुःख कष्ट पिर हालत आएको थियो कि मेरो बाबा पहिला विदेशमा हुनुहुन्थ्यो, त्यो बेलामा त आनन्द थियो, सुख शैल आनन्द थियो। जब त्यो दिनमा अब दुष्ट आत्माले यस्तो गर्यो कि मेरो बाबा, मेरो हजुरआमालाई चाहिँ सुगर, प्रेसर अनि प्यारालाइसिस भयो है। अनि त्यसपछि मेरो हजुरआमा चाहिँ बित्नुभयो। अनि त्यसपछि हजुरआमा बितेपछि फेरि अर्को हालत आयो कि मेरो अङ्कललाई किडनी फेल भयो। अनि किडनी फेल हुँदा हुँदै फेरि मेरो अङ्कललाई एक हप्तामा दुईचोटि डायलिसिस गर्नु पर्थ्यो। अनि डायलिसिस गर्दा गर्दै हामीसँग भएको पैसा पनि सकिन लाग्यो है। अनि सकिँदा सकिँदै मेरो भाइ बहिनी चाहिँ सानै थियो। अनि बाबालाई के भयो भने बाबाको यो घाँटीको यस्तो नसा च्यापेर उहाँलाई कामै गर्न नहुने, कति महिनासम्म त कामै नगर्ने, थुपुक्क बस्नु मात्रै पर्थ्यो। अनि हस्पिटलमा ल्यायो, अब उहाँले कामै गर्नुहुन्न भन्नुहुन्थ्यो। अनि त्यसपछि के भयो भने पनि मेरो मम्मी चाहिँ मेरो सम्पूर्ण छोराछोरीको पढाइ लेखाइ शिक्षा दीक्षा अनि खाना लालन पोषण सम्पूर्ण मम्मीले गर्नुहुन्थ्यो है। अनि मम्मीले यस्तो भयो कि मेरो घरमा सम्पूर्ण बाटोहरू बन्द भयो। अनि बाटो बन्द भएपछि हाम्रो आय स्रोतहरू पनि कम भयो। म 10 क्लासमा बोर्डिङमा पढ्थेँ है। 10 क्लासमाको खर्च पनि, बोर्डिङको खर्च पनि धेरै थियो, होस्टेल बस्नु पर्थ्यो। तर हामीले होस्टेल चाहिँ बसिएन, ट्युसनहरू पढ्नु पर्थ्यो, लास्टै महँगो थियो। अनि यस्तो अवस्था आयो कि त्यसपछि मेरो ट्युसन पढ्ने भाइ बहिनी सानै थियो। अनि भाइ बहिनीहरूको पढाइ लेखाइ पनि गर्नु पर्यो। अनि मेरो भाइले के गर्थ्यो भने स्कुल जान्थ्यो, पढ्थ्यो, आउँथ्यो। अनि उसलाई खानामा चाहिँ पैसा चाहिने थिएन के। उसले के बुझेको थियो भने कि मेरो मम्मी बाबाको पिर मर्काहरू बुझेको थियो। उसले आफूले त्यो मकैको सातु लगेर जान्थ्यो अनि खान्थ्यो। अनि ऊ अब पढेर आउँथ्यो के। अनि त्यसपछि के भयो भने मेरो बहिनी नि 12 क्लासमा पुग्यो, म ब्याचलरमा पुगेँ। अहिले परमात्मा पिता परमेश्वरले यति आशिष दिनुभएको छ कि तिमीहरूलाई ऋण लिने होइन, म ऋण दिने बनाउँछु भन्नुभएको छ पिताले। त्यसको लागि पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। अहिले मेरो बाबा पनि भलाचङ्ग भएर काम गरेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ र मेरो अङ्कलको पनि अब किडनी ठिक भइसक्यो है, पिताले ठिक बनाइसक्नु भयो भन्न चाहन्छु। र ममा पनि यस्तो हालत आउँथ्यो कि म यति काम्थेँ, एक दिन काम नलाग्यो, म रातिको 10 बजेबाट कामेको 2 बजीसम्म कामेँ, यति हालत आयो कि। अनि त्यसपछि मलाई के भन्थ्यो कि दुष्ट आत्माले के भन्यो भने कि म तँलाई कप्लक्कै खान्छु र म तँलाई मारेर छोड्छु, तेरो परिवारलाई पनि लच्छर पच्छर गरेर छोड्छु भनेको थियो। तर उसले सकेन। अहिले परमात्मा पिताले म तँलाई पुच्छर होइन, म तँलाई शिर तुलाउँछु भन्नुभएको छ नि, अहिले मलाई शिर तुलाउनु भएको छ। त्यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता परमेश्वरलाई म येशू मसीहको नाउँमा यही मेरो गवाही र वचनले पिता सम्पूर्णलाई फलभन्दा पनि आशिष मिल्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई चिन्न पाउनु नै पहिलो भाग्यमानी हो। त्यसै कारणले गर्दा परमेश्वर पितालाई हातभन्दा शिरभन्दा माथि उठाएर स्वागत गर्न चाहन्छु। म यस नयाँ स्टेजमा पहिलोचोटि बोलेको हो, यसको लागि गल्ती भए क्षमा दिनुहोस्। अनि हाम्रा अग्रज अगुवा सुशील प्रकाश सर, उहाँका सम्पूर्ण परिवारलाई पनि धन्यवाद मसीह येशूको नाममा। अनि यहाँका केन्द्रका लिडरजन, आत्मिकजनहरूलाई पनि शिर नमन गर्न चाहन्छु। अनि के अरे, अनि त्यसपछि शाखा शाखाको अगुवाजन, लिडरजन, आत्मिकजनमा शिर नुहाउन चाहन्छु। मैले भन्दाखेरि म मान्छे त पुरानो हो, तर गएँ भन्दाखेरि म धेरै गवाहीहरू ईश्वरले दिनुभयो, यसको लागि अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मैले चिनेको त पित्तको पत्थरको लागि हो। पहिला पित्तको पत्थर भरिएको थियो, ग्यास्ट्रिक थियो, प्रेसर थियो। अनि त्यसै दिन त्यसै समयदेखि मैले लामाको गएँ, मैले उद्धार पाएन। अनि त्यसपछि चाहिँ के अरे सुशील म्यामको टाउकोमा हात पर्ने बित्तिकै मलाई चङ्गाइ र ग्रहण गर्नुभयो। मलाई केही थाहा थिएन, सिर्फ यति मलाई सन्चो हुन्छ कि भनेर गएको, सन्चो भयो। अनि 13 वर्षसम्म मैले केही पनि औषधि खानु परेन। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अनि के अरे मलाई अहिले चाहिँ बिचको अलिको कुरा भन्छु। अनि अहिले चाहिँ के भएको भने मलाई म 7 दिन बेहोस भएको, मरिसकेको थियो है। तर ईश्वरले के भन्दो रहेछ भने मैले बुढी र उसको के अरे हस्पिटलको नाम मात्रै लिनु भ्याएँ। म रिङ्गट लाएर अनि मैले गाडी पनि म चढेको गाडी पनि दिएँ, अलिकति दिएको, अनि त्यहाँबाट बेहोस भएछ है। अनि म के अरे चिज सच्चै त्यो वचन गर्दा गर्दै गर्दैसकेपछि यस्तो भयो। मलाई दुष्टले खान्छु भन्थ्यो, आखिरमा त्यस्तै भयो। दुष्टले खान्छु भन्थ्यो पहिला, अनि पछि यस्तो भएको। अनि त्यसपछि चाहिँ फिस्टुलमा लगेछ मलाई। म त बेहोसै थिएँ, मलाई लगेछ। लगाएपछि चाहिँ मलाई अपरेसन गर्ने भनेर रहेछ, 8 प्रकार रगत मगाउनुपर्छ भनेर डक्टरले भनेर रहेछ। अनि डक्टरले त्यसो भनेपछि राति 9 बजी भएको घटना हो। अनि त्यसपछि चाहिँ 8 प्रकार रगत पनि ल्याइसकेछ है। किनभने 8 प्रकार रगत ल्यायो, तर डक्टरले भेट्न दिएन, अनि अपरेसन गर्नुहुन्न भनेर सब कोही कोहीले मेरो बाले भनेछ है। बाले भन्दाखेरि पछि चाहिँ थाहा पायो कि अपरेसन गर्नुहुन्न। अनि भोलि बिहान त डक्टरले भेट्न दिएन। राति चाहिँ बिहान चाहिँ बुढीले लुकेर देखेछ, मलाई एक्सरे गर्न जान लागेको, तर यहाँ घाँटीमा दुख्यो, अनि के अरे भोक लाग्यो, भोक लाग्यो भन्ने कुरा सुनेछ बुढीले। सुनेपछि चाहिँ ए त्यसो भए त अपरेसन गर्नुहुन्न झन् भनेर अपरेसन नगरिकन उसले आधा घन्टामा हस्पिटल निकाल्नुपर्छ भनेर त्यहाँबाट आधा घन्टामा निकालेछ। निकालेपछि मलाई सच्याङमा लाछ, म्याडमको घरमा लाछ। म्याडमको घरमा 2 दिन राखेछ। तर 2 दिन राख्दाखेरि मैले एकचोटि मात्रै ईश्वरलाई देख्यो, के अरे सुशील म्याडमको हात मेरो शिरमा परेको देख्यो, अनि शिरमा परेको देख्यो। अनि दुईजना बुहारी चाहिँ अन्य भाषा गरेको देख्यो, अनि पलेटी कसेर। अनि त्यति देख्यो। अनि मैले त्यसपछि केही थाहा छैन। एकचोटि कता कता चाहिँ के अरे बोके जस्तो लाग्छ, त्यति हो। अनि मणिपालमा लगेछ। 2 दिन राखेपछि सरले के भनेछ, प्रकाश सरले चाहिँ जोमसोममा रहेछ फोनबाट, अब ईश्वरको योजना हो भनेर, ईश्वरको योजना भनेर ल तिम्रो चिन्ता नगर्नु, ईश्वरको योजना हो सबै भनेछ। अनि मलाई मणिपालमा लाछ। मणिपालमा लगेपछि त के अरे 4 दिनसम्म आइसियुमा राखेछ। अनि 4 दिनसम्म मलाई केही पनि थाहा छैन। तर 4 दिनमा एउटा घटना घटेको मलाई याद भयो। अनि त्यो याद चाहिँ के भने के अरे शैतान र ईश्वरको कुरा छ। शैतानले के भनेछ, एउटा रुख थियो साँच्चीको है, त्यो रुख हरियो थियो, अनि चौतारा थियो। चौताराको मुनि चाहिँ चौतारा चाहिँ इँटाले ढुङ्गाले छाए जस्तो के अरे छाएको थियो। अनि बाटो चाहिँ माटोको थियो, पुरानो बाटो जस्तो। अनि दुईवटा मन्दिर थियो त्यहाँ, हिन्दू र बुद्धिस्टको मन्दिर थियो त्यसमा। हिन्दू र बुद्धिस्टको मन्दिरै बनाएको थियो चौतारामाथि। अनि त्यसपछि के अरे त्यो बोकेतारी जस्तो मान्छे त्यो रुख चढेको, अनि आधा वैँसी के 50 वर्ष होला अन्दाजी, आधा वैँसी थियो। अनि यो एरिया मेरो भन्छ, यो एरिया मेरो भनेपछि त अनि के अरे एउटा वचन आएछ। त्यो वचन मैले भन्दैछु है, त्यो ईश्वरले बोलेको वचन हो, मलाई थाहा छैन। तर ईश्वरले के बोल्यो, मेरो मन भएर बोल्यो होला, मैले बोल्यो भन्छ। तर के अरे यशैया 30मा छ कि, अनि तँलाई निल्नेलाई मैले निल्नेछु, तेरा सबै शत्रु निर्वासनमा लगिनेछ, तँलाई लुट्नेलाई मैले लुट्नेछु, तँलाई हान्ने तुल्याउनेलाई मैले हान्नु तुल्याउँछु, तर म तँलाई स्वस्थ तुल्याउँछु, तेरा चोटहरू निको पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यति के भने त्यो रुख त ढ्याङ्ग ढल्यो। ढलेपछि त अनि त्यो ताली पेस त्यो मान्छे त रुखको छेउमा बसेर के गर्नु र भने उपाय के छ र? शैतानको उपाय के पनि छैन, होइन? शैतान त को उपाय नभएपछि त अनि मेरो विचारमा त्यसपछि होला त्यो क्याबिनमा आएपछि बिस्तारै छर्लङ्ग देख्दै गयो। सो कोठाहरू देख्यो मैले है, देख्दा गयो। अनि त्यहाँ चाहिँ एकदम त्यो अनि ओछ्यानबाट झर्न नसक्ने रहेछ म। अनि त्यहाँबाट के अरे एउटा एक्सर्साइज गर्ने मान्छे आयो। एक्सर्साइज गर्ने मान्छे आउँदाखेरि त साथी अगाडि गर्नु त उठ्न सक्छ भन्यो, ओछ्यानबाट झर्न सक्नु पनि ठुलो कुरो भन्यो। अनि ठिक छ, ओछ्यानबाट झर्न सक्नु ठुलो कुरो भनेपछि मैले त्यो भिडियो हेरेर बल्ल याद भयो कि ओछ्यानबाट झर्न सक्दो रहेछ भनेर। अनि त्यहाँबाट अनि एउटा डक्टर आयो फेरि, अर्को मलाई नचाहन्थ्यो तर त्यहीँ ड्युटी भएको डक्टर आयो। डक्टरले के भन्यो मणिपालमा, तिमीलाई त ईश्वरले बचाएको, मान्छेले बचाउन सक्दैन भन्छ। अनि ईश्वरले बचाउन सक्छ, मान्छेले बचाएको होइन।
यो है डक्टरले त कहाँ विश्वास गर्छ भनेको त मैले त विश्वास गर्छु कि ईश्वर छ भन्छ है। ईश्वरलाई धन्यवाद है यसको लागि पनि। अनि के अरे म त 19 दिनमा डिस्चार्ज भयो त्यहाँबाट। अनि दुई तले भर्याङ त त्यही दिनमा फटाफट चढ्यो आफै, ओछ्यानमा नझर्न सक्ने मान्छे अचानक त्यो दुई तले भर्याङ आफै चढ्यो। धन्यवाद है ईश्वरलाई। अनि मैले धेरै सपनाहरू देखेर हिजो मैले सपना देखेको भएर मैले गएँ भन्ने पनि भएर पनि भनेको, किनभने मैले धेरै सपना देख्यो, ईश्वरले मलाई देखायो। अनि नुन पोका भित्र मुनि थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भने मेरो बडी राम्रो भएपछि भन्नुलाई भनेको, अनि नुन पोका तल थियो, माथि कालो कालो कपडा थियो, अनि त्यो त शैतान हो, अब मलाई थिचेको, अब त त्यो तल पार्नलाई पनि भन्नु जरुरी छ भनेर मैले भोलि फेरि पनि भन्नुपर्छ भनेर भने। अनि यसको लागि धन्यवाद येशू मसीहको नाममा। अनि ईश्वरले यसरी कार्य गर्नुहुन्छ कि मैले सपनामा देखेको पनि देखेर भनेको, अनि अहिले पनि के अरे पहिले भन्नेवाला थियो, तर मैले भोलि ठिक भएपछि भन्नुलाई भन्दा भन्दा झन् ढिलो भयो। अनि त्यस कारणले गर्दा यसको लागि क्षमा चाहन्छु। धन्यवाद येशू मसीहको नाममा। गवाहीहरू धेरै छन्, धेरै भए तापनि अब समय छोटो भएकोले थोरै भने, भोलि पर्सि भनौँला। धन्यवाद येशू मसीहको नाममा, आमेन।
घर घरमै खोजे, मन्दिरमै खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन?
आहा, स्याबास।
रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
स्याबास। अझै नाच्यो, अझै जोरसँग नाच्नुभयो। स्याबास। अझै उत्साहित रहनुहोला।
शिलामा खोजे, तस्बिरमा खोजे, शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
स्याबास। आहा। स्याबास। आहा। नाच्यो। स्याबास। ए, शैतान भाग्यो। ए, परमेश्वरको सन्तान नाच्यो।
आत्मामा रहेछ तिम्रो बास।
आहा, आहा, नाच्यो, स्याबास, अझै उत्साहित, अझै पर्फेक्ट, स्याबास। पिता हजुरलाई धन्यवाद, मसीह येशू भएर ईश्वर।
भोग भोगै हिँडे रुँदै नि हिँडे, भोग भोगै हिँडे रुँदै नि हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे मन्दिरमा खोजे, घर घरमै खोजे मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
तल फ्लोरबाटै एकजना जो कोही पनि आउन सक्नुहुन्छ वचनको लागि, होइन? गवाई प्लस वचनको लागि तलबाट एकजना आइदिनु होला।
सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, यसै गरी हाम्रो बिरौटा शाखाको अग्रज अगुवा मनसुबा म्याम, भगवान सर लगायत सम्पूर्ण केन्द्रीय लिडरजनहरू, वाद्यवादन सरहरू, क्यामेरा पर्सन सरहरू र ईश्वरको आत्माबाट जन्मिनुभएका हजुरहरू सम्पूर्णमा म एकमुष्ट रूपमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। एकदम अनप्रिपेयर तरिकाले परमेश्वरले मलाई उठाउनुभयो, यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हामी यहाँ जुटेको चाहिँ मम्मीको कारणले, मम्मीलाई लामो समयबाट निन्द्रा नलाग्ने अनि नराम्रो नराम्रो सपना देख्ने, चेक जाँच गर्दाखेरि कुनै पनि समस्या नदेखिने, तर त्यसले भित्रभित्र तडपाइराख्ने गर्थ्यो। तर लामो 17-18 वर्षसम्म त्यस्तै हुन्थ्यो। तर जुन दिनबाट परमात्मालाई चिन्यौँ र उहाँको वचनद्वारा हिँड्नुभयो, सबै समस्याहरू सीमा पिताले एकैछिनमा हटाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। यसै गरी मलाई पनि पहिला पहिला एकदम डर लाग्ने अनि नराम्रो नराम्रो सोचहरू आउने गर्थ्यो। अनि टाढा यात्रा गर्दाखेरि अनि सपना बानिया म्यामले जहाँसम्म लाग्छ सुरु सुरुमा थियो उहाँ नै हुनुहुन्थ्यो क्या, उहाँको हस्बेन्ड ड्राइभिङ पेसामा हुनुहुन्थ्यो अनि लामो लामो समय अनि पछि पछि म्यामले उहाँ जतिखेर पनि पिताको नजरमा हुनुहुन्छ, जहाँ भए पनि उहाँ संरक्षण गर्नुहुन्छ भनेर यसरी त्यो अमरसिंहको फेलोसिपमा वचन भन्नुभएको थियो। त्यही दिनबाट मलाई डरको आत्मा नै हराएर गयो। परमेश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि त्यस पछाडि सुरु सुरुमा आउँदाखेरि यहाँ येशू मसीह भन्ने अनि अब त्यो क्रिस्चियनिटीतिर लगेर जोड्ने चलन थियो नि त। तर मलाई परमेश्वरले 2 दिनमै एउटा यस्तो दर्शन दिनुभएको थियो। अनि त्यो दिन पछाडि यहाँ मङ्गलबार थियो, त्यो दिनमा आउँदाखेरि नै कन्फ्युजन एक सेकेन्डमै दूर भयो र परमात्माले आफूलाई सहज तरिकाले एक्सेप्ट गर्ने एउटा बाटो देखाइदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वर कुनै समुदायमा हुनुहुँदैन, कुनै झुन्डमा हुनुहुँदैन, होइन? पिता त हामी सबैको सृष्टिकर्ता हुनुहुन्छ, हामी सबैको सृष्टिको मालिक हुनुहुन्छ भनेर चिन्न पाउनु र सानै उमेरमा उहाँले चुनेर आफ्नो मार्गमा हिँड्न सिकाउनु भयो। यसमा पनि परमात्मालाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरले भन्नुभएको छ नि, तिमी त यो संसारका ज्योति हौ, अन्धकार, समस्या, असफलता तिमीमा टिक्नै सक्दैन। जसरी म्यामले भन्नुहुन्छ, हामी कुनै पनि रुममा बत्ती बाल्छौँ त त्यहाँ अँधेरो त्यही सेकेन्डमा हराएर जान्छ। त्यस्तै जुन दिनबाट हामीले पितालाई आफ्नो पिता भनेर ग्रहण गऱ्यौँ, त्यही दिनबाट स्वत आफ्नो सन्तानको उत्तराधिकार बनाउनु भएको छ र आफूमा भएका आशिषका ढोकाहरू हाम्रा लागि खोलिदिनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
पहिलोचोटि भएर कस्तो डर लाग्यो जस्तो भएको। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा अन्तर्यामी परमात्मा हुनुहुन्छ। सायद हामी यहाँ हरेकले शब्द शब्दमा माग्न सक्दैनौँ होला, कतिलाई त हामीलाई के आवश्यकता छ, के चाहिएको छ थाहा पनि हुँदैन। तर त्यस्तो बेलामा पनि परमेश्वरले भन्नुहुन्छ, म अन्तर्यामी परमात्मा हुँ। जब तिमी शब्दमा बोल्न सक्दैनौ, तिम्रो आत्मालाई जाँचेर तिम्रा मनका आवश्यकता खाँचोहरूलाई मैले अलरेडी आशिषमा बदलिसकेको छु। तिमी आनन्द गर, तिमी ढुक्क गर, किनकि तिम्रो लागि के खाँचो छ म जान्दछु र त्यसलाई तिमीलाई तयारी गरेर मैले दिइसकेको छु, पाइसकेको मन गर, तिम्रो लागि त्यस्तै हुन्छ भन्नुभएको परमात्माले हजुरहरू सम्पूर्ण सम्पूर्णका आवश्यकतालाई आशिषमा बदलिसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सुरु सुरुमा आउँदाखेरि सुशीला म्याम प्रकाश सरद्वारा एउटा यो विशाल महिमा बढिराखेको छ, जुन हाम्रो नेपालमा होइन छोरीहरूलाई एउटा कमजोरीको दर्जाले हेर्ने ठाउँमा आज यस्तो जनसागर यहाँ आएर आफूलाई एउटा स्थापित तरिकाले बोल्नुहुन्छ, आफ्नो कुराहरू व्यक्त गर्नुहुन्छ, डराएर होइन डटेर अगाडि बढ्नका लागि एउटा मार्ग खोलिदिनु भएको छ, शिक्षाले ज्योति बलाइदिनु भएको छ र आज समाज परिवर्तनको एउटा मार्ग बनाएर सच्चाइ केन्द्र नेपाल अगाडि बढाइराख्नु भएको छ। उहाँहरूलाई पनि ईश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहोस् र भोलिको दिनमा एउटा इतिहास रच्ने सामर्थ्य दिएर परमात्माले नेपाललाई नै ईश्वरमय बनाएर ईश्वरले आशिष दिएको जब भूमि भनेर पहिचान्नका लागि विश्वमा नै त्यो एउटा इतिहास रच्दै हुनुहुन्छ। यो सुरुवात यहीँबाट भइसकेको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज पनि, अझ अहिले पनि येशूको नाम लिने बित्तिकै मान्छेहरू तर्सिनुहुन्छ, तर हामी सौभाग्यशाली छौँ, सहजै स्वीकार गर्न सक्यौँ, त्यसको सत्यतालाई जान्न सक्यौँ अनि बुझ्न सक्यौँ होइन। हाम्रो लागि हाम्रो गुरुले दिएको त्यागहरूलाई हामीले त्यो शिक्षाबाट हामी छर्लङ्ग हुन सक्यौँ र आज यो सही मार्गमा हिँडेर आफ्नो जीवनलाई बिग्रिनभन्दा पनि पहिल्यै सपार्नको लागि सौभाग्य पाएका छौँ। ईश्वर पिता, यो सौभाग्यको लागि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरले भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो लागि ढोका खोलिनेछ। जो कुरा तिमीले मागेका छौ, प्रार्थनामा मागेका छौ, त्यो पाएको पक्का विश्वास गर। सही समयमा तिम्रो पिताले तिमीलाई त्यसरी नै प्रस्तुत गराउनुहुनेछ। यदि कहिलेकाहीँ संसारको आँखाले हेर्दाखेरि सबै ढोका बन्द भए जस्तो देखिए तापनि तिमी भित्रबाट विश्वास गरेर परमेश्वरमा हरेक कुरा सम्भव छ भन्ने महसुस गरेर यदि आत्माको आँखाले सबै ढोका खोलेको देख्छौ भने पक्कै पनि छिट्टै तिम्रो लागि त्यस्तै हुन्छ भन्नुभएको छ पिता। हरेकको जीवनमा यसलाई आशिषमा बदलेर देखाइसक्नुभयो, थुनिएका ढोकाहरूलाई खोलिसक्नुभयो होइन, त्यहाँबाट प्रकाशलाई भित्र पसालेर हरेकको जीवनलाई सुन्दर बनाइसक्नुभयो भन्दै हामीहरू सम्पूर्ण सम्पूर्णका आवश्यकताहरूलाई आशिषमा बदलिसक्नुभयो भन्दै साथै हजुरहरू कति यहाँ मलाई पनि महिमा प्रकट भए, यहाँ स्टेजमा आएर बोल्थेँ, मैले पनि त्यही सोच्थेँ, अनि कहिले गवाई आएपछि भन्छु भन्छु भन्दा भन्दै कहिले उठिएन होइन। त आज वचनमा उठाइदिनु भयो, परमात्मालाई धन्यवाद। र जुन चाहत छ पिता हजुर जान्नुहुन्छ, मैले गुप्तमा मागेका प्रार्थनालाई हकिकतमा आँखाले देख्ने गरी प्रस्तुत गराएर छिट्टै यस स्टेजमा गवाई भन्नको लागि उठाउनु भइसक्यो भन्दै आजको लागि यस स्टेजबाट बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। परमात्मालाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा आमेन।
धन्यवाद। सर्वशक्ति परमेश्वर पितालाई मेरो हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो नेपालभरिकै अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको होल फ्यामिलीलाई परमेश्वरको भरिपूर्ण आशिष र शिर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय लिडर ज्यूहरू जति पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नमस्ते भन्न चाहन्छु। र त्यसै गरी क्यामेरा सर हजुर, मिक्जु सर हजुर, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्ते भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गराउनुहुने हाम्रो म्याडम हजुर हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्ते भन्न चाहन्छु। र त्यसै गरी जति पनि आज परमेश्वरका पवित्र सन्तानहरू होइन, परमेश्वरको आशिष लिन आउनुभएको छ, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नमस्ते भन्न चाहन्छु। र त्यसै गरी म आएको सुनौलो बजार शाखाबाट आएको है, धादिङ सुनौलो बजार वडा नम्बर 6 मा बस्छु। र म उहाँ शाखाबाट आएको र मेरो नाम चाहिँ सीता परियार हो। र त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो सुनौलो बजार शाखा
चलाउनु हुने हाम्रो अगुवा दीपक सर हजुर हुनुहुन्छ, म्याडम हजुर हुनुहुन्छ, उहाँहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष र टाढै भए पनि नमस्कार भन्न चाहन्छु। र त्यसै गरी जति पनि सुनौलो बजार केन्द्रीय लिडरहरू हुनुहुन्छ र जनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्ते भन्न चाहन्छु। र त्यसै गरी हाम्रो साँझको महिमाको लागि सञ्चालन गर्नुहुने, एकदम उत्साहित गराउनुहुने होइन, साँझको महिमा चलाउनुपर्छ भन्ने हामीलाई थाहा पनि थिएन होइन, र हाम्रो साँझको महिमा चलाउनुपर्छ, परमेश्वरको महिमामा अगाडि बढ्नुपर्छ र उद्धार पाइन्छ, सुधार पाइन्छ भनेर चाहिँ साँझको महिमाको निम्ति हाम्रो विष्णु म्याडमजी हुनुहुन्छ होइन, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्ते भन्न चाहन्छु। र त्यसै गरी जति पनि साँझको महिमामा उत्साहित हुने भवानी म्याडम हाम्रो होइन, कृष्ण सर हुनुहुन्छ र सानी म्याडम हुनुहुन्छ, जति पनि हामी परमेश्वरको महिमा बेलुकामा उत्साहित हुन सकिन्छ उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्ते भन्न चाहन्छु। र त्यसै गरी गवाई त मेरो परमेश्वर सबै थोकभन्दा ठुलो मेरो परमेश्वर चिन्नु नै ठुलो गवाई, मैले नै चिनेको हो होइन परमेश्वर त, र मैले चिनेर अब सबै परिवारले परमेश्वर चिन्ने सफल हुनुभएको छ, त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै कारणले होइन मेरो रोग त हरेक रोगहरू परमेश्वरले फालिदिइसक्नु भएको छ, त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो श्रीमानको गवाई भन्न चाहन्छु। र मेरो श्रीमान चाहिँ होइन मङ्सिरको 4 गतेदेखि चाहिँ एकदम कुलातमा फसेर एकदम खाएर एकदम लड्दै पड्दै कहिलेको घर कहिलेको पोखरा हिँडिरहनु भएको थियो होइन। र उहाँलाई चाहिँ मेरो सानी अनि उहाँ पोखरै आउनुभएको थियो घर गएर, र मेरो सानी म्याडम चाहिँ सानी म्याडम हजुर र मेरो घर चाहिँ एकै ठाउँमा र उहाँ गाउँ जानु घर जानुभएको थियो। र त्यो दिन म्याडम पनि परमेश्वरको योजना है। र अनि यहाँबाट चाहिँ कुरा के भएको थियो भने त्यो छर छिमेकीले पनि देख्दाखेरि चाहिँ अब अर्काको घरमा बसेको होइन र एकदम रक्सी खाने त्यस्तो गरेर हिँडेको लडेको पडेको भनेर त्यो भनेको नमान्दाखेरि चाहिँ सबैजनाले मलाई बोलाएर सुधार केन्द्रमा राखिदिनु भनेर भन्नुभएको थियो र बच्चाहरूले पनि त्यसै भन्नुभएको थियो है। र अनि म सानी म्याडमसँग आएको थिएँ, उहाँ गाडी हामी सँगै आयौँ र अनि यस्तो यस्तो कुरा भएको छ म्याडम के गर्ने होला भनेर मैले सल्लाह गरेँ म्याडमसँग। म्याडमले भन्नुभयो विष्णु म्याडमको घरमा बेलुकाको महिमा हुन्छ, सरलाई त्यहाँ लिएर आउनुहोस्। अब के अरे सुधार केन्द्रमा होइन, हामी परमेश्वरको महिमामा हामी सुधार्न लानुपर्छ, परमेश्वरले सुधार्नुहुन्छ भनेर चाहिँ उहाँले त्यो कुराहरू हामी परमेश्वरको कुरा गर्दै र हाम्रो जुन यस्तो यस्तो कुराहरू गर्दै हामी पोखरा आयौँ होइन। अनि भोलिपल्ट चाहिँ सोमबारको दिन थियो, त्यो दिन चाहिँ सोमबार लिडर शिक्षाको दिन र म चाहिँ यहाँ जुट्न आएँ र मेरो श्रीमान आउनु भएन, उहाँ खाएर मात्रै हिँडिराख्नु भएको थियो। र अनि बेलुका चाहिँ मैले विष्णु म्याडमको घरमा जुटाउन लिएर गएँ है। र एकदम खाइरहने भनेकै नटेर्ने गरेर एकदम लड्दै पड्दै चोटपटक भएर हिँडिराख्नु भएको थियो। र अनि त्यहाँबाट मैले सोमबारदेखि बेलुका चाहिँ छोरा म भएर चाहिँ मेरो श्रीमानलाई चाहिँ उहाँ के अरे विष्णु म्याडमकोमा जुटायौँ र उहाँ म्याडमहरूले एकदम चङ्गाइ गरिदिनु भयो होइन, वचन शिक्षा दिनुभयो र अनि एकदमसित चाहिँ उहाँले उत्साहित गराउनु भयो र 2 दिन खानुभयो। त्यहाँबाट चाहिँ अनि के अरे बुधबारको दिनमा चाहिँ के भयो, सोमबार बेलुका जुटायौँ, मङ्गलबार बेलुका पनि जुटायौँ। अनि बुधबारको दिन चाहिँ के भयो भने हामी महिमामा खानासाना खाएर अब महिमा जाने भनेर खाना खान लागेको थियौँ। र खाना खान लाग्दाखेरि चाहिँ मेरो श्रीमानलाई चाहिँ के भने खाँदा खाँदा मासु अड्क्यो है। र मासु अड्क्यो अनि हामी एकछिन हेरिरहेको के त्यो म त के अरे रक्सी पनि लगाइरह भनेर एकछिन हेरिरहेको। अनि हेर्दा हेर्दै उहाँले त हातखुट्टै छोडिदिनु भयो क्या, शरीरै छोडिदिएर यता निलो भएर त उहाँको त सासै फेर्न सक्नु भएन क्या। अनि सासै फेर्न नसक्दाखेरि नि अनि मैले के अरे म त एकैचोटि काल लिन पुगेछु, बुबालाई त के भइसक्यो भनेर म काल लिन पुगेछु। अनि मेरो छोराले भन्नुभयो है, मम्मी नकालिनुहोस्, अन्य भाषामा बसौँ हामी, बुबालाई केही पनि हुँदैन भनेर चाहिँ अनि छोरी छोरा म भएर चाहिँ अन्य भाषा गर्न लायौँ होइन। र मेरो गोजीमा चाहिँ पैसा रहेछ र मलाई थाहा थिएन र मैले एकदम आदर सम्मान छुट्याएर चाहिँ परमेश्वर पिता हजुरले त मरेका येशूहरूलाई, मरेकाहरूबाट येशूलाई त हजुरले 3 दिनको दिन जीवित बनाउनु हो भने उहाँलाई पनि तपाईँले पिता मृत्युको मुखमा पऱ्यो भने हजुरले जीवित बनाइसक्नुभयो पिता भनेर चाहिँ यसरी आदर सम्मान छुट्याएर चाहिँ मैले चङ्गाएँ होइन, अन्य भाषामा चङ्गाएँ र छोराले नि अन्य भाषा गरेर चङ्ग्याउनु भएको, छोरीले पनि अन्य भाषा गरेर चङ्गाउनु भएको छ। र एकछिनपछि अन्य भाषा बोल्यौँ बोल्यौँ, धेरै बेरी अन्य भाषा बोल्यौँ, छैन केही छैन, मान्छे केही पनि छैन है। र एकदम आत्तेस मनमा त्यस्तो आत्तिएर उठेको मन पनि ढुक्क भएर एकदम चङ्गाइ गर्ने आत्मा परमेश्वरले हालिदिनु भयो। र अनि त्यहाँ चङ्गाइ गरेपछि अनि एकछिनपछि धेरै बेर पछि भएपछि मैले हातमा टाउकोमा हात राखेर चङ्गाइराखेको थिएँ र ह्याक्ल्याक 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 एकोहोरो सास भइसकेको थियो। अनि त्यहाँबाट त हुँदै चङ्ग्याउँदा चङ्ग्याउँदा दोहोरो सास भएर त्यो मासु चाहिँ छोरीको हातमा झरेछ क्या। अनि त्यहाँबाट परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अनि त्यो मासु झरेपछि अनि त्यहाँबाट परमेश्वर यति शक्तिशाली हुनुहुने रहेछ होइन। हिजोको दिनमा भइदिएको भएदेखि चाहिँ किन हामीले आमिन भन्दाखेरि त्यो आमिन भनेर हामीले आँखा खोल्दाखेरि चाहिँ मासु छोरीको हातमा रहेछ क्या। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा जस्तो भएको भए चाहिँ होइन के यो संसारमै हुनुहुन्थेन मेरो श्रीमान, कि त भने हस्पिटल लिएर गएर होइन कति खर्च गरेर चाहिँ कति के गरेर चाहिँ त्यो मासु निकाल्न पर्थ्यो भने आज परमेश्वरले यस्तो चमत्कारको काम गरेर देखाउनु भएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो शाखाको गवाही जोड्न चाहेँ है। मेरो शाखामा पनि एकदम के अरे उर्मिला म्याडम हुनुहुन्छ होइन। उहाँको पनि एकदम टाउकोमा किरा परेर पनि किराले अन्डाहरू पारिसकेको त्यस्तो अवस्था हस्पिटल धाउने धाउँदा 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 स्कुल जाँदा पनि एकदम उहीँ लड्ने बोकेर लिएर आउनु पर्ने त्यस्तो त्यस्तो समस्या थियो होइन उहाँको। र उहाँको त्यस्तो त्यस्तो समस्यालाई पनि आज परमेश्वरले होइन परमेश्वरको सुसमाचार सुन्नुभयो, आएर केन्द्रमा जुट्नुहुन्छ, लिडर पनि बन्नुभएको छ र महिमा चलाउनुहुन्छ। र उहाँले कति वर्षसम्म होइन सानै उमेरदेखि दबाई खाएको पनि त्यो अन्डाले किराले अन्डाहरू पारेको पनि त्यस्तो त्यस्तो समस्याहरू पनि आज परमेश्वरले फालिदिनु भएको छ क्या। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँले दबाई नै खान नपर्ने परमेश्वरले गराउनु भएको छ होइन। र परमेश्वरको यस्तो यस्तो चमत्कार काम छ। र अनि अर्को म्याडमको पनि अनिता रम्तेल म्याडमको पनि छ होइन। उहाँ पनि अब महिमामा अगाडि बढ्नु भएको छ र महिमा चलाउनु हुनेछ। उहाँको पनि एकदमसित चाहिँ के अरे मानसिकको दबाईहरू खानुहुन्थ्यो होइन। बिहान बेलुकी नै मानसिकको दबाई खाएर बस्ने, भित्रबाट बाहिर ननिस्किने त्यस्तो त्यस्तो समस्याहरू थियो। आज परमेश्वरले एक टाइम बिहानको दबाई खानुहुन्छ, बेलुकाको दबाई मैले खान छोडी म्याडम भन्नुहुन्छ। त्यो पनि परमेश्वरले होइन, त्यो पनि औषधि खानै नपर्ने परमेश्वरले गराइसक्नु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै काम गर्नुभएको छ, धेरै कार्यहरू गर्नुभएको छ परमेश्वरले होइन। मेरो पनि शरीरको धेरै समस्याहरू थियो, त्यो पनि परमेश्वरले हटाइदिइसक्नु भएको थियो। बालबच्चामा पनि एकदम अशान्ति हुने, तिनवटा बच्चाहरूमा पनि एकदम अहिले परमेश्वरले एकदम राम्रो बाटो, सत्य बाटो हिँडाएर राम्रोमा ल्याउनु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो बुहारी छ होइन, मेरो गीता बुहारी छ, ऊ पनि लिडर हो र उसको पनि एकदम चस्मा लाउन पर्ने, आँखा एकदम दुख्ने, टाउको दुख्ने र एकदम उसलाई पनि कहिले छाती दुख्यो भन्ने, कहिले पोल्यो भन्ने, त्यो समस्या पनि आज परमेश्वरले फालिदिइसक्नुभयो र एकदम भलाचङ्गै गराएर परमेश्वरको महिमा गर्न खडा गराउनु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म एउटा गवाही जोड्न चाहेँ है। ठुलो ठाउँमा आएर सधैँ हामीले गवाही भन्न सकिँदैन, पाउँदा नि पाइँदैन, टाढाबाट आइन्छ। र मेरो चाहिँ माइलो देवरको घरको गवाही छ है। मेरो देउरानी पनि त्यस्तै, उसको नाम विवाह हो होइन। उसको एकदम कुलाथमा फस्ने, त्यस्तै धेरै खाने समस्या। अनि मैले एकदम परमेश्वरसँग एकदमसित के पहिला त परमेश्वरमा जुट गरनसँगै त गरेको, कहिले जुट्ने कहिले नजुट्ने गर्ने है। र अनि एकदम मैले चाहिँ उसलाई सम्झाएर तिमीले परमेश्वर चिन्नुपर्छ, नजिक हुनुपर्छ, सधैँ महिमामा जुट्नुपर्छ, घर मुन्याडा छ, सच्चाइ परमेश्वरको महिमा गरिन्छ, घरमाथि के गरेर बस्ने, तिमी के अरे सधैँ महिमामा जुट भनेर चाहिँ एकदम मैले चाहिँ उसलाई सम्झाएर परमेश्वरको वचनहरू शिक्षाहरू चाहिँ ले चाहिँ एकदम सम्झाएर चाहिँ अहिले चाहिँ राम्रो भएको छ क्या त्यो। किनकि जस्तोलाई पनि अब जस्तो पनि, किनकि हामीले परमेश्वरले भन्नुभएको छ नि त, गाउँ गाउँ जाऊ, सहर सहर जाऊ, कुना काप्चा खोला नाला जाऊ, जति पनि दुःख र कष्ट परेकालाई मेरो सुसमाचार सुनाऊ मेरो सन्तान भन्नुभएको छ है। त्यही कारणले अहिले हरेक ठाउँमा पुगे पनि जुन दुःख र कष्टमा परेका छन् उहाँहरूलाई सुसमाचार सुनाउन मन लाग्छ। मैले यो कारणले परमेश्वर चिनेर मैले उद्धार पाएँ, तपाईँले पनि पाउनुहुन्छ, हिँड्नु जाऊँ भन्न मन लाग्छ है। यो बुद्धि, यो ज्ञान, यो हरेक शक्ति सामर्थ्य आज परमेश्वरले दिनुभएको छ। र मेरो माइली देउरानी होइन, उसको नाम विवाह हो, उसले मनै नलाउने परमेश्वरमा जुट्नलाई अहिले घरमा बसेर होइन बुहारीलाई, उसको बुहारीको नाम कल्पना हो, कल्पनाको नि धेरै समस्या, अहिले सासु बुहारी नै के अरे महिमामा जुट्नुहुन्छ होइन, के अरे हप्तै पछि शनिबार महिमामा जुट्नुहुन्छ र महिमामा उत्साहित पनि गराउनुहुन्छ, गवाही भन्नुहुन्छ। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। नआउने मन एक त्यो आफ्नो मन जुन मनमा चाहिँ खराबी कुरो चलाएर महिमामा आउन मन नलाग्ने, महिमा आउन रोकावट ल्याउने दुष्ट शैतानलाई पनि आज परमेश्वरले हटाएर आज महिमा गर्ने यज्ञको हरेक ठाउँमा परमेश्वरले चाहिँ काम गर्नुभएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र परमात्मालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो गवाई यति नै होइन। र भन्नुभएको छ नि त, परमेश्वरले वचनमा पनि भन्नुभएको छ, नडराउ, तिम्रो साथमा म छु मेरो सन्तान। कुनै ढुङ्गामा, कुनै मुढामा, कुनै जलमा, कुनै थलमा होइन, कुनै मूर्तिलाई नखोज, नपुज। जसले तिमीलाई बनाएको छ त्यसलाई पुज, उसको वचन मलाई विश्वास गर, मेरो वचनलाई विश्वास गर, तिमीले उद्धार पाउने छौ। तिमी सही बाटोमा हिँड, तिमी सही मार्गमा हिँड, तिमी अन्धकारको ज्योतिमा होइन, तिमी हरेक उज्यालो ज्योतिमा हिँड्न सक्ने शक्ति सामर्थ्य मैले दिएको छु मेरो सन्तान भनेर आज परमेश्वरले वचनमा भन्नुभएको छ होइन। र हरेक वचनहरू परमेश्वरले सिकाउनु भएको छ। नजान्नेलाई पनि सिकाउँछु म, उठ भन्नुभएको छ होइन। जान्ने आऊ, शास्त्र हेर्न जान्ने आऊ, नजान्ने नआऊ त परमेश्वरले भन्नुभएको छैन। जस्तो पनि आऊ, तर मेरो वचन खाऊ र तिमीले उद्धार पाऊ र अरूलाई पनि तिमीले वचन खुवाऊ र एकदम आफूले मात्रै उद्धार पाएँ भनेर नबस, आफूले सुख आनन्द पायौ, वचन पायौ, अरूलाई पनि त्यो वचन खुवाऊ भनेर परमेश्वरले भन्नुभएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम हामी पनि होइन धैर्यता हुनपर्ने रहेछ, सही हुनपर्ने रहेछ। हाम्रो पनि एकदम ज्ञान बुद्धिहरू चाहिँ परमेश्वरले दिनुहुने रहेछ, आउने रहेछ होइन। हिजोको दिनमा धेरै रिस घमण्ड, एउटै कुरोलाई त्यही कुरा मात्रै कोट्याइरहने, त्यही कुरा मात्रै सम्झिरहने, त्यस्तो कुरा पनि आज परमेश्वरले फालिदिइसक्नु भएको छ। धन्यवाद परमेश्वर पितालाई म येशूको नाउँमा। मेरो सन्तान संसार छोडेर मपट्टि फर्क, तिमी म छु भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै आज संसार छोडेर परमेश्वरपट्टि फर्किँदाखेरि परमेश्वरले हरेक पलको फलहरू परमेश्वरले हामीलाई दिनुभएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र यति नै होइन। र आज मेरो गवाई र जति पनि मेरो परमेश्वर मेरो मुखबाट बोल्नुभयो, यो गवाई वचनले देउरानीको, बुहारीको र लिटरहरूको र मेरो श्रीमानको गवाईले हजुरहरूको जीवनमा सबैलाई भरिपूर्ण आशिष दबाई भइसक्यो र हजुरहरूको गवाईले हामीलाई पनि दबाई भइसक्यो भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतकै सृष्टिकर्ता महान अनुकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो अग्रज अगुवा यस समयमा अन्यत्र स्थानमा महिमाको लागि जानुभएको छ, त उहाँहरू दुवैजनालाई एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी जति पनि हजुरहरू यस स्टेजमा विराजमान हुनुहुन्छ र तल्लो फ्लोरमा विराजमान हुनुहुन्छ, जति पनि यस महिमामा क्यामेरामा म्युजिकमा साथ दिँदै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई एकमुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त आज पिताको योजना पिताले यस स्थानमा उपस्थित गराउनुभयो, त पितालाई यसको लागि पनि करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज हामी शनिबारको महिमाको यो बसाइमा छौँ होइन। त योभन्दा अगाडि हाम्रो केशर सर हजुरले एकदमै उत्साहित गरेर गइसक्नु भएको छ, उहाँको लागि पनि एकदमै तालीले स्वागत गर्नुहोला होइन। उहाँलाई एकदमै ताली बजाएर कि यति गहकिला शब्दहरू उहाँले हाम्रो लागि होइन पिताले छरेर जानुभयो यस स्थानबाट। त मनमा आइरहेको थियो सर हजुर बोल्नुभएको। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त धेरै समयदेखि मनमा आएको थियो सर हजुरको मुखद्वारा उत्साहित हुने, आज ईश्वरले त्यो पनि पुरा गर्नुभयो होइन। हाम्रो ईश्वर यति महान हुनुहुन्छ, जो आत्माको कुरा छ त्यो ईश्वरले बुझिदिनुहुन्छ हजुर हाम्रो लागि होइन। अहिले पनि हजुरहरू यो समयमा यहाँ उपस्थित हुनुभएको छ, यसरी पिता जान्नुहुन्छ हजुरहरूको मनमा के इच्छा छ, के चाहत छ होइन। हामी लिडरहरूलाई हजुरहरूले भन्नुभयो भने मात्रै हामीलाई थाहा हुन्छ कि हजुर यो समस्यामा परेर आउनुभएको रहेछ। तर पिता जान्नुहुन्छ हजुरहरू कुन समस्या लिएर आउनुभएको छ, कुन चिन्ता लिएर आउनुभएको छ, अशान्तिमा आउनुभएको छ कि होइन, ऋणमा परेर आउनुभएको छ कि, पिता जान्नुहुन्छ। त पिताले जो वचन हजुरहरूलाई चाहिएको छ त्यो शब्द पिताले बोल्नुहुन्छ, किनभने आत्माको कुरा बुझ्नेवाला हाम्रो एकमात्र परमेश्वर हजुर हाम्रै पासमा हुनुहुन्छ।
त्यसै कारणले यस्तो महान अनुग्रहकारी पिता परमेश्वरलाई आज चिन्न पाएका छौँ, जान्न पाएका छौँ, बुझ्न पाएका छौँ, हैन? हिजोको दिनमा हामीलाई थाहा थिएन ईश्वरको महिमा भनेको के हो, ईश्वरको वचन के हो, ईश्वरको वचनद्वारा कसरी हिँड्न पर्ने, कसरी चल्न पर्ने, ईश्वरको वचनलाई आत्मामा रोप्ने भनेको के हो, केही पनि थाहा थिएन। तर हामी जति महिमामा गहिरिँदै गयौँ, बुझ्दै गयौँ, ईश्वरलाई चिन्दै गयौँ, ईश्वरको वचन बोल्दै गयौँ, ईश्वरको विश्वासमा गहिरिँदै गयौँ, त आज ईश्वरले हजुर हाम्रो जीवनलाई आकाश र जमिनको अन्तर गरेर देखाउनु भएको छ, हैन? त यस्तो महान अनुग्रहकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो पनि जीवनमा ईश्वरले धेरै नै कार्य गर्नुभएको छ, हैन? हिजोको दिनमा माग्थेँ मैले पिता, सबैको ठुलो ठुलो गवाही सुन्दाखेरि एकदमै मनमा लाग्थ्यो, मलाई पनि ठुलो गवाही ईश्वरले दिनुभए हुन्थ्यो नि, मैले पनि सम्पूर्णको सामुन्ने उपस्थित भएर ठुलो ठुलो गवाही बताउन पाए हुन्थ्यो नि, त्यो मनमा आउँथ्यो। त जब ठुलो गवाही आउने समय भयो, त्यो समयमा समस्या पनि ठुलो आयो, हैन? त जब समस्या ठुलो आयो त्यो समयमा कहिले मन खस्किने, कहिले डाउन हुने, कहिले विश्वासमा हलक्कै बढे जस्तो हुने, हैन? कहिले भर्खरै ईश्वरले गरिसक्नुभयो मन आउने, त कति बेला हैन हुन्न कि क्या हो भन्ने मन पनि आउँथ्यो। तर हाम्रो अग्रज अगुवा साथै लिडरजनहरूले हरेक समयमा गवाही वचन गर्दै जानुभयो। त्यो गवाही वचनलाई मनमा राख्दै गयौँ, सुन्दै गयौँ र त्यसै अनुसारको मन बनाउँदै गयौँ। त जब त्यो अनुसारको मन बनायौँ, त्यस्तै फल, त्यस्तै आशिष, त्यस्तै उन्नति दिएर आज पिताले यो स्थानमा खडा गर्नुभएको छ। त मलाई मात्रै नै कि हजुरहरू सम्पूर्णलाई त्यो स्थान, त्यो प्रेम, त्यो माया, त्यो अनुग्रह ईश्वरले दिनुभएको छ, हैन? त कसरी चल्ने, वचन अनुसार कसरी चल्ने, वचनलाई कसरी बुझ्ने, वचन अनुसार कसरी हिँड्ने, कुनै समयमा मलाई पनि थाहा थिएन। वचन भन्नुहुन्थ्यो, यतापट्टिबाट सुनेको छ, अर्कोपट्टिबाट निकालेको छ, हैन? सुनुन्जेल त हो त नि जस्तो लागेको छ, अनि सुन्न छोडेपछि फेरि त्यो कुराको मतलबै छैन। जब हजुरहरूले आफै खोज्नुहुन्छ नि यो वचनको मतलब के हो, यो वचनको अर्थ के हो, यो वचन अनुसार कसरी हिँड्ने, कसरी चल्ने, जब आफै खोज्नुहुन्छ नि तब बल्ल हजुरहरूले पाउनुहुन्छ। यहाँ आउनुभएको छ, आज पनि कति समस्या लिएर आउनुभएको होला, कति चिन्ता लिएर आउनुभएको होला, कति रोग बिमारीमा परेर आउनुभएको होला। मेरो मुखद्वारा ईश्वर बोल्दै हुनुहुन्छ। त यो वचनलाई लिएर टपक्क टिपेर मनमा राख्नुभयो भने, मनमा भिजाउनु भयो भने, अनि सुनेको वचनको अर्थ के हो त, यसको अर्थ बुझ्ने कोसिस गर्नुभयो भने बल्ल हजुरले उन्नति पाउनुहुन्छ। जसरी हामीले कुनै पनि बिउ हातमा राखेर यो बिउ उम्रिन्छ भनेर विश्वास गर्नु र वचन सुनेर त्यो वचनलाई खेलाउँदै नखेलाइकन त्यो वचनले काम गर्छ भन्नु एउटै हो, हैन? वचनलाई रोप्नु भनेको के होला भनेर सोच्थेँ कि मैले पनि। त वचनलाई रोप्नु भनेको जसरी हाम्रो गुरु येशू मसीहलाई पिताले आत्माद्वारा जन्म दिनुभयो, हैन? पिताले आत्माद्वारा जन्म त दिनुभयो, तर त्यो आत्मा हामी सबैले पाऊँ भनेर उहाँलाई के गर्नुभयो? सुम्पिदिनु भयो हाम्रो लागि, हैन? उहाँले एउटै मात्रै सन्तानलाई आत्माद्वारा जन्माउनु भएको थियो। पहिले आदम र हव्वालाई माटोबाट बनाउनु भयो अनि सम्पूर्ण कुराको जिम्मेवारी दिनुभयो, तर उहाँहरूले त्यो जिम्मेवारीलाई निभाउन सक्नु भएन, हैन? जब जिम्मेवारीलाई निभाउन सक्नु भएन, ईश्वरले दिनुभएको ताला चाबीलाई सम्हाल्न सक्नु भएन, त त्यो ताला चाबी हाम्रो गुरु येशू मसीहको हातमा आयो। जब हाम्रो गुरु येशू मसीहको हातमा त्यो ताला चाबी आयो त पिताले भने अनुसारले उहाँहरूले हिँड्नुभयो, पिताले भने अनुसारले उहाँले चल्नुभयो।
पिताको वचनद्वारा हिँड्नुभयो, हैन? पितामा भरोसा गरेर हिँड्नुभयो र हामीलाई पनि त्यही नै सिकाउनु भयो। जब गुरु येशू मसीह वचन अनुसार हिँड्नुभयो, वचनमा खरा उत्रिनुभयो, तब त्यो आत्मा आज हजुर हामी सम्पूर्णले पाएका छौँ, हैन? त यत्तिकै पाएको आत्मा होइन, पिताले पनि के गर्नुभयो? त्याग्नुभयो। कसको लागि? हजुर हाम्रो लागि, हैन? हिजोको दिनमा त्याग्नु भएको थियो र आज हामीले त्यो आत्मा पाएका छौँ। जसरी आदम र हव्वालाई जमिनबाट बनाउनु भयो, माटोबाट बनाउनु भयो, अनि माटोबाट बनाएर सम्पूर्ण कुराको जिम्मेवारी दिनुभयो, त्यसै गरी पिताले के गर्नुभएको छ त? हामीलाई पनि त्यो आत्मा, गुरु येशू मसीहको आत्मा दिनुभयो। सबै कुरालाई पिताले के गर्नुभयो? बोली वचनद्वारा बनाउनु भयो। तर आदम र हव्वालाई के गर्नुभयो? आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भयो, हैन? त आज पिताले हामीलाई पनि के गर्नुभएको छ? आफ्नै स्वरूपमा बनाउनु भएको छ। हजुर हामी सबै कसको स्वरूपमा छौँ? ईश्वरकै स्वरूपमा छौँ। किनभने ईश्वरले आफ्नै हातले बनाउनु भयो। वचनद्वारा भन्नु भएन, मनुष्य बन भन्नु भएन के। जसरी पृथ्वीलाई पृथ्वी बन भन्नुभयो, आकाश बनोस् भन्नुभयो, हैन? पहाड बनोस् भन्नुभयो, नदी नाला खोला पहाड हरेक कुरा बनोस् भन्नुभयो। हामीलाई के गर्नुभयो त? आफ्नै हातद्वारा बनाउनु भयो। त आज हामी पिताको यो राज्यमा बस्न पाएका छौँ नि, त उहाँले त्यो आत्मा हामीलाई दिनुभएको छ। हाम्रो गुरु येशू मसीहमा भएको आत्मा दिनुभएको छ। त्यो आत्मा जसको द्वारा जसरी बोलीले बोल्दाखेरि त्यो समयमा हरेक कुरा बन्यो, उहाँको स्वरूपमा हामीलाई बनाइसकेपछि त्यो शब्द, त्यो विश्वास, त्यो महिमा, त्यो अनुग्रह हजुर हामी सम्पूर्णलाई दिनुभएको छ पिताले यस समयमा। त्यसै कारणले यदि हामीले विश्वास गऱ्यौँ भने जसरी हाम्रो पिताले बोल्दा हरेक कुरा भयो, त हाम्रो जीवनमा पनि हामीले बोल्दा, हामीले शब्द अङ्गीकार गर्दा त्यो काम बन्छ भनेर हामीले जब विश्वास गर्छौँ त त्यो विश्वास अनुसारको फल हजुर हामी सम्पूर्णले पाइसकेका छौँ, हैन? त बिमारीमा हुनुहुन्छ, म ठिक भइसकेँ भनेर जब हजुरले अङ्गीकार गर्नुहुन्छ नि, त त्यो हजुरको लागि त्यस्तै भइसक्यो। तर जब शङ्का उपशङ्का गरेर हजुरले भन्नुहुन्छ कि हुन्न कि क्या हो, सबैलाई भएछ, मलाई किन हुन्न, जब यो क्वेसन मार्क गर्नुहुन्छ नि, त हजुरको लागि कार्य गर्दैन। किनभने जुन दिनदेखि हामीले अङ्गीकार गरेका छौँ, जुन दिनदेखि हामी विश्वासमा बढेका छौँ, त्यो दिनदेखि पिताले जसरी भन्नुभएको छ, यदि तिमीले येशूलाई गुरु अर्थात् प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने, हैन? कसको मुखद्वारा भन्नुभएको छ त? आफ्नो मुखद्वारा। तिमीले तिम्रो श्रीमानको लागि स्वीकार गरिदेऊ भने भन्नुभएको छैन। तिमीले तिम्रो छोराछोरीको लागि स्वीकार गरिदियौ भने भन्नुभएको छैन। के भन्नुभएको छ त? आफ्नो मुखले स्वीकार गर्यौ भने र येशू मसीहलाई मरेको 3 दिनमा जीवित पार्नुभयो भने विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्नुभएको छ पिताले, हैन? त्यसै कारणले हजुर समस्यामा परेर आउनुभएको छ, चिन्तामा परेर आउनुभएको छ, यो वचन आइरहेको छ, मेरो मुखद्वारा ईश्वरले बोलिरहनु भएको छ कि हजुर ठिक भइसक्नुभयो भनेर। तर जबसम्म हजुर आफैले स्वीकार गर्नुहुन्न त्यो कुरालाई, म ठिक भइसकेँ भनेर जब स्वीकार गर्नुहुन्न नि, त कार्य हुनलाई गाह्रो हुन्छ, हैन? विश्वास गर्नेले र विश्वासको वचन बोल्नेले दुवैतर्फबाट जब बराबर विश्वास हुन्छ नि, तब ईश्वरले कार्य गर्नुहुन्छ। मैले 100% विश्वास गरेको छु, हजुरलाई चाहिएको छ, हजुरको विश्वास 30% मात्रै छ, काम बन्यो? बनेन। त काम बन्नको लागि के गर्नु पर्यो? जसरी मेरो विश्वास 100% छ भने हजुरहरू सम्पूर्णको विश्वास 100% हुनु पर्यो। पिताले गर्नुहुन्छ त हुन्छ, हुन्छ। पिताले वचन बोल्नु भएको छ त यो वचनले मेरो जीवनमा कार्य गर्छ, गर्छ। जब यस्तो मन बनाउनुहुन्छ नि, तब ईश्वरले कार्य गर्नुहुन्छ, हैन? त्यसै कारणले पिताले हरेक समयमा हामीलाई के गर्नुभएको छ?
हरेक समयमा उत्साहित गरिरहनु भएको छ। कहिले कसको मुखद्वारा, कहिले कसको मुखद्वारा वचन आउँछ, गवाई आउँछ। गवाई पनि के को लागि? हजुर हामी सम्पूर्णको लागि, हैन? गवाई नै दबाई होस् भनिन्छ नि त। जसरी गवाई नै दबाई होस् भन्नुको मतलब मेरो गवाईले कसैलाई दबाई भइरहेको हुन्छ। यहाँ आउनु भएपछि हामीले कुनै पनि गवाईलाई जसरी हस्पिटलमा औषधि किनेर खाइन्छ त्यसरी किनेर खान पर्दैन। सित्तैमा पाउनुभएको छ, गवाई पाउनुभएको छ सित्तैमा। त्यो गवाईलाई मनमा खेलाउनुहोस्, हलक्कै मन बढाउनुहोस्। उहाँलाई भयो भने मलाई पनि त हुन्छ, उहाँलाई गर्ने ईश्वरले मलाई गर्नुहुन्न र? म पनि त ईश्वरको सन्तान रहेछु, ममा पनि त ईश्वरको शक्ति र सामर्थ्य रहेछ, ममा पनि त पिताले बास गर्नुभएको रहेछ। जब यो विश्वास गर्नुहुन्छ नि, तब ईश्वरले हजुर हामी सम्पूर्णको जीवनमा कार्य गरिसक्नुभयो, हैन? त यस्तो महान अनुकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी बिउमा तागत छ भन्नुभएको छ नि, हैन? पिताले बिउमा तागत छ भन्नुको मतलब म बिस्तारो कोट्याउँदै जान्छु कि मतलब त्यो कुरालाई पहिले वचन सुन्छु, उति बेलै मैले ध्यान दिएको हुन्न, अनि पछि त्यो वचनको मतलब के रहेछ भनेर म आफूले आफूलाई क्वेसन गर्छु कि मन मनमा। अनि जब म क्वेसन गर्छु नि, मैले हरेक कुराको एन्सर पाउँछु कि बिउमा ताकत छ, बिउमा बढाउन सक्ने शक्ति र सामर्थ्य छ, हरेक कुराको बिउ त्यसैभित्र छ। जस्तो अहिले आलुको समय छ, हैन? आलु लगाउनु भएको छ कतिले, हजुरहरूले के गर्नुभयो त? एउटा आलुको दाना रोप्नुभयो, तर जब हजुरले त्यसको समय पुरा हुन्छ, हैन, जब त्यो खन्ने बेला हुन्छ, जब त्यो आलुलाई खनेर हेर्नुहुन्छ नि, त्यसमा अनगिन्ती अरू आलुको दानाहरू लागेको हुन्छ, हैन? हामीले रोप्छौँ त के को लागि? त्यो कुहिएर जाओस्, सडिएर जाओस्, मासिएर जाओस्, नासिएर जाओस् भनेर रोप्छौँ त? रोप्दैनौँ। के को लागि रोप्छौँ भने बढेर आओस्, हैन? आशिष पनि के होस् त? बढेर आओस्, उन्नति पनि बढेर आओस्, आय स्रोत पनि बढेर आओस्, अनि चिन्ता फिक्री समस्या सबै के भएर जाओस्? मासिएर जाओस्, नासिएर जाओस्, हैन? हामीले आदर सम्मान गरेका हुन्छौँ नि ईश्वरमा, त त्यो कुराको लागि हुन्छ। भर्खरै आउनुभएको छ होला, आजै मात्रै आउनुभएको छ होला, आदर सम्मानको बारेमा केही बुझ्नु भएको छैन, हैन? त यसरी बुझ्नुहोस् कि त्यो हामीलाई बढाउनको लागि हो, हैन? हामीलाई घटाउनको लागि होइन। जसरी पिताले हामीलाई वचन दिनुभएको छ, फुल्दै जाऊ, फल्दै जाऊ र वृद्धि हुँदै जाऊ, हैन? त्यसै कारणले हामी महिमामा आएपछि घट्नेवाला नै, विश्वासलाई घटाउनेवाला नै, विश्वासलाई बढाउनेवाला असल ईश्वरका सन्तान हौ। त्यसै कारणले हरेक समयमा विश्वासलाई बढाउनुहोला, आत्मालाई हलक्कै उठाउनुहोला, आफ्ना शब्दहरूलाई सही गर्नुहोला, हैन? जब हामी शब्द सही गर्छौँ, शब्दद्वारा पिताले हरेक प्रकारको महिमा, आशिष, उन्नति दिनुभएको छ। म यस स्थानमा बसेर शब्दलाई सही गरौँ, अङ्गीकारलाई सही गरौँ भनिरहेको छु, तर मैले त्यसलाई पालना गर्दिनँ भने त्यो कुराको आशिष मैले पाएको हुन्न। तर हजुरहरूले जसले यो वचनलाई टपक्क टिपेर आफ्नो हृदयमा राख्नुहुन्छ, उहाँहरूले त्यो कुराको 100% आशिष पाइसक्नुभयो, हैन? त हामी सिकाउनेवाला मात्रै नबनौँ। हामी कसैलाई वचन सिकाउँछौँ भने सबैभन्दा पहिले के गरौँ? हामीले प्र्याक्टिकली आफूले त्यसलाई प्र्याक्टिकल गरौँ। जब हामी प्र्याक्टिकल गर्छौँ, हामी अरूको विश्वास बढाउन चाहिँ ढुक्क हुनु न, ईश्वरमा विश्वास गर्नु, ठिक भइसक्यो भनेका छौँ, अनि आफूलाई चाहिँ अलिकति टाउको दुखे पनि हस्पिटल कुदेको छ, अलिकति ज्वरो आए पनि हस्पिटल कुदेको छ, त्योद्वारा मैले आशिष पाएँ त? पाइनँ। म हजुरहरूलाई बताउँदैछु, सिकाउँदैछु, सम्झाउँदैछु, बुझाउँदैछु भने सबैभन्दा पहिले मैले त्यसको प्र्याक्टिकल गरेको हुनुपर्छ, हैन? कुनै पनि कुलतका कुराहरू गलत हो, यो गर्नु हुँदैन भनेर मैले सिकाउँदैछु भने त्यो कुरा गर्न मैले छोडेको हुनपर्छ, हैन? अनि बल्ल मैले आशिष पाएको हुन्छु। अनि यो औषधि नखानुहोस्, यो नखानुहोस्, ऊ नखानुहोस् भन्दा पनि विश्वासलाई बढाउनुहोस्, पितामा भर भरोसा गर्नुहोस्, पिताको वचनलाई मनमा राख्नुहोस्, पिताको वचनलाई मनमा खेलाउनुहोस् भनेर जब यहाँबाट शब्द आउँदैछ, यो शब्दलाई टपक्क टिपिहाल्नु, मनमा राखिहाल्नु। अनि प्रार्थनामा जब बस्नुहुन्छ तब पितासँग कुरा गर्नु, बातचित गर्नु दोहोरो। मैले पनि त्यस्तै गर्छु।
जब यसरी हजुरहरूले माग्नुहुन्छ नि, एकदम छिटो पिताले हजुरहरूको जीवनमा काम प्रकट गर्नुभएको हुन्छ। यत्तिकै डाइरेक्ट अन्य भाषा, डाइरेक्ट प्रार्थना कतिले गर्नुहुन्छ होला, तर मेरो जीवनमा प्र्याक्टिकल चाहिँ मैले कसरी गर्छु भने जो सुनेका वचन छ त्यसको अर्थ खोज्छु, मैले केलाउँछु, पिता यसको अर्थ के हो, यसको मतलब के हो, यो वचनको अर्थ के हो, यो वचन आज किन आयो त नि, यो वचनले के काम गर्छ हाम्रो जीवनमा, मैले त्यसलाई खोताल्छु कि केलाउँछु। जब पिताले वचनमा भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भन्नुभएको छ। अब सुन्यो, समस्या आएको छ, चिन्ता आएको छ, टाउको बानेर है है परेर बिस्तरमा सुतेको छ, काम हुँदैन। जब वचन आयो, माग त तिमीहरूको लागि दिनेछु, त पितासित माग्नुहोस्, पिताको वचन पितालाई वापस दिनुहोस्, भन्नुहोस् पिता तपाईँले त वचनमा यस्तो भन्नुभएको छ नि, माग त दिनेछु भन्नुभएको छ भने मैले किन नमाग्ने, मेरो यो समस्यालाई हटाउनुहोस् पिता, हजुरले गर्न सक्नुहुन्छ, हजुरमा त्यो शक्ति र त्यो सामर्थ्य छ। धन्यवाद ईश्वर, हजुरले गरिसक्नुभयो। जब ईश्वरको हातमा यसरी जिम्मा लाउनुहुन्छ नि, तब बल्ल हाम्रो जीवनमा काम प्रकट भएको हुन्छ। अनि सपनाको कुरा होइन, जब हामी सपना देख्छौँ, सपना देखेर कहिले कहिले के हुन्छ, हाम्रो मन एकदमै आत्तिन्छ होइन। एउटा सानो कुरा भन्छु, अस्ति चिन्नु पनि हुन्छ होला, हाम्रो ज्वाइँ साहब भनेर चिन्नुहुन्छ होला होइन, हाम्रो राज अधिकारी बाबु, उहाँले राति सपना देख्नुभएछ। अनि आज त मैले कस्तो डरलाग्दो सपना देखेँ भाउजू भन्नुभयो। अनि कस्तो डर लागिरहेछ त्यो सपना सम्झेर त अहिले पनि मलाई कस्तो मन आत्तिएछ, के सपना देखेको होला त्यस्तो भनेर भन्नुभयो है। अनि मैले सोधेँ उहाँलाई, त्यस्तो डर लाग्ने सपना के देख्नुभयो त नि बाबु भनेर जब सोधेँ, उहाँले भन्नुभयो, मैले त आफ्नो शरीरलाई आफैले आगो लगाएको सपना देखेँ, म त त्यो सपना सम्झेर अहिले पनि मेरो जिउहरू कस्तो ढकमक्क फुले जस्तो भएको छ भनेर भन्नुभयो। त्यस पछाडि मैले पितासित मागेँ, पिता यसको अर्थ के हो त नि, हजुरले सम्झाउनुहोस्, हजुरले बुझाउनुहोस् भनेर जब मैले ईश्वरसित मागेँ त ईश्वरले यसरी त्यो शब्दलाई बयान गर्नुभयो। त्यो पुरानो शरीर मर्नु, आगो लगाउनु, आफैले आगो लगाउनु भनेको त त्यो पुराना शरीरका नयाँ, त्यो पुरानो शरीरका पुराना कुराहरूलाई मार्नु होइन। ईश्वरले पनि त के भन्नुभएको छ, जब तिमी महिमामा आउँछौ त आफ्नो शरीरलाई, आफ्नो त्यो पुरानो आनीबानीलाई, पुरानो विचारलाई, त्यो पुरानो विचारका सोच, पुरानो गलत धारणालाई त्यागिदेऊ होइन, तब तिमी नयाँ भएर जन्मिनेछौ भन्नुभएको छ नि त ईश्वरले। तब जब मैले ईश्वरसित मागेँ, ईश्वरले मनमा हालिदिनु भयो। अनि मैले उहाँलाई बताएँ, बाबु त्यो केही पनि होइन, त्यो आजभन्दा अगाडिका सबै ती पुराना विचारहरू, पुराना सोच, पुराना गलत विचार, गलत आनीबानी सबै मार्नुभयो हजुरले। अब आजको दिनबाट हजुर ईश्वरमा नयाँ भएर जन्मिनुभयो। जब मैले उहाँलाई त्यो बताएँ नि, तब उहाँ ढुक्क हुनुभयो कि होइन। त ईश्वरले आज त्यो आत्मा पनि हजुर हामीलाई दिनुभएको छ होइन। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हरेक कुराको पोजिटिभ पोइन्ट र नेगेटिभ पोइन्ट हुन्छ। गलत तरिकाले सोचेर अब त्यो सपनालाई सोचेर अथै बथै गरिराख्यो भने त्यो गलत कुराले गलततिरै हामीलाई के गर्छ, लान्छ। तर त्यो जब गलत कुरालाई पनि हामीले पोजिटिभ तरिकाले हेर्छौँ त के भयो, राम्रो भयो, एकैछिनमा फ्रेस हुनुभयो। एकैछिन अगाडि 2 मिनट अगाडि एकदमै टेन्सनमा, चिन्तामा, समस्यामा के देख्यो होला, के होला, एकैछिनमा ईश्वरले बुझाउनु भयो, एकैछिनमा मन आनन्द गरेर ढुक्क भएर हिँड्नुभयो होइन। त सानो कुराले पनि हाम्रो मनमा घर गरिरहेको हुन्छ, त्यो सानो कुरालाई घर गर्न नदिनु। जसरी म्याम हजुर सर हजुरले भन्नुहुन्छ नि, जब शैतानले चर पाउँछ नि त त्यो चरबाट सानो चर बनेर पस्छ अनि हाम्रो शरीरमा, जीवनमा, हरेक क्षेत्रमा कार्य गर्छ भन्नुभएको छ नि होइन। त त्यो सानो कुरालाई नै हजुरले त्यति बेलै के गरिदिनुहोस् त, त्यसलाई कटअप गरिदिनु। त्यो कुरालाई जब सानो बनेर पस्न खोजेको छ त्यो कुरालाई नै हजुरले बन्द गरिदिनु भयो भने यो कुरा म हेर्दै हेर्दिनँ, यो मेरो ईश्वरद्वारा होइन, यो मेरो पिताको आत्मा हुँदै होइन, यो शैतानीको आत्माले मलाई मेरो माइन्डलाई चलाउन खोज्दैछ, मेरो जीवनलाई चलाउन खोज्दैछ, तर मेरो जीवन मेरो ईश्वरको हातमा छ भनेर जब विश्वासलाई बढाउनुहुन्छ, मनलाई बढाउनुहुन्छ, त त्यो कुरा उति बेलै हाम्रो जीवनबाट हटिसकेको हुन्छ। हजुर आफैमा छ सबै कुरा। जसरी म्याम हजुरले वचन लिइरहनु मतलब चङ्गाई लिइरहनु पर्दैन भन्नुहुन्छ नि। किन भन्दै हुनुहुन्छ भने यो आउने समयको लागि भन्दै हुनुहुन्छ के। अब आउने समय यस्तो समय आउँदैछ। अब म्याम हजुर, सर हजुरको एकदमै देश विदेशको यात्रा ईश्वरले तयार गरिसक्नु भएको छ, हैन? त हामी जो अगुवामा भरभरोसा गरेर अगुवाको हातद्वारा मात्रै चङ्गाउन पाए हुन्थ्यो, बल्ल म ठिक हुन्थेँ भन्ने यो जो धारणा छ नि हाम्रो, यो धारणालाई बदल्नको लागि म्याम हजुरको मुखद्वारा, सर हजुरको मुखद्वारा बार बार ईश्वरले बोलिरहनु भएको छ, तपाईँमै छ शक्ति, तपाईँमै छ विश्वास, तपाईँमै आनन्द छ, तपाईँमै हरेक कुराको चङ्गाई छ। आफूमा भएको शक्तिलाई प्रकट गर्नुहोस्, बुझ्नुहोस्, विश्वास गर्नुहोस् भन्नुभएको छ नि, हैन? त यो आउनेवाला समयको लागि हजुर हामी सम्पूर्णलाई दरिलो पार्नको लागि अब सर हजुर म्याम हजुर हुँदा मात्रै हामी रसिलो भएर महिमामा बस्ने कि सर हजुर म्याम हजुर नहुँदा पनि उहाँहरूको आत्मा हामीसँगै छ, पिता हामीसँगै हुनुहुन्छ, उहाँहरूले देखाउनु भएको बाटो हामीसँगै छ भनेर मन दरिलो गर्ने त्यो हजुर हाम्रो आत्मा छ, हैन? चङ्गाई हजुरसँगै छ, वचन पनि हजुरसँगै छ, त्यो पवित्र आत्मा पनि हजुरसँगै छ। यदि पवित्र आत्मा छैन भने पितासित माग्नुहोस्, पिता हजुरको पवित्र आत्मा कसरी ममा रहन्छ, त्यो लायकको मलाई बनाउनुहोस्, त्यो योग्यको मलाई बनाउनुहोस्। ममा भएका हरेक खराबी सोच, खराबी विचार, खराबी धारणा जो पनि छ मलाई ईश्वरबाट तर्काउन खोज्ने ती हरेक कुरालाई मबाट हटाउनुहोस् र जस्तो मन, जस्तो आत्मा, जस्तो विश्वास हुन पर्ने हो हजुर म भित्र बास गर्नको लागि, त्यस्तै मन त्यस्तै आत्मा मलाई दिनुहोस् पिता भनेर माग्नुहोस्। किनभने पिताले भन्नुभएको छ नझर्किदिने पितासित माग भन्नुभएको छ नि त। हरेक कुरा माग्न सक्छौँ हामीले। हाम्रो संसारको आमा बुवासँग माग्न नसकेको कुरा पनि पितासित माग्न सक्छौँ, हैन? जस्तो संसारको आमा बुवासँग नहोला रे, कहिले हामीलाई कुनै कुराको जरुरत पर्ला रे, हामीले त्यो मागेको समयमा नपाउला, तर पिताले भन्नुभएको छ तिमीहरू मागेर थाक्लौ, म तिमीहरूलाई दिएर थाक्दिनँ मेरो सन्तान भन्नुभएको छ नि त। त्यसै कारणले संसारमा भएका हरेक कुरा टलेर जान्छन्, संसारका हरेक नाता सम्बन्ध छुटेर जान्छ, तर हाम्रो पितासँगको सम्बन्ध हामी जन्मनुभन्दा पहिले पनि पितासँगै थियौँ र मरेपछि पनि हामी कोसँग हुन्छौँ त? पितासँगै हुन्छौँ। त्यसै कारणले सबैभन्दा बलियो नाता, बलियो रिस्ता हाम्रो कोसँग? पितासँग। हिजोको दिनमा बुझेका थिएनौँ, संसारको सम्बन्धलाई, संसारको नातालाई, संसारको रिस्तालाई हेरेका थियौँ। योबाट ऊ पाइन, ऊबाट त्यो पाइन, चाहिएको समयमा पाएका थिएनौँ अनि मन दुखाएका थियौँ, चित्त दुखाएका थियौँ, चिन्तामा परेका थियौँ, आफ्नो विश्वासलाई डाउन गरेका थियौँ। तर आज हरेक कुरा ईश्वरले ममा माग भन्नुभएको छ। कति कुराहरू हाम्रो बच्चाहरूको हामीसँग माग्न नसक्ने कुरा पनि हुन्छ, कति हामीले मन हुँदाहुँदै पनि उनीहरूलाई दिन नसकेको कुरा पनि हुन्छ, तर पितामा त्यस्तो कुनै कुरा छैन जो हामीले मागेर पिताले दिन नसक्ने। त्यसै कारणले नजर्किदिनु हुने पितासित माग्नुहोस्, हैन? पकेट मनी पनि त हामीले मम्मी बाबासँग माग्यौँ भने आज माग्छौँ, भोलि माग्छौँ, खर्च धेरै गर्लौँ, अनि फेरि माग्न गयो भने आजभोलि तिमीलाई धेरै पैसा चाहिने भएको छ भनेर वचन लाउन सक्नुहोला, भन्नुहोला। तर हाम्रो पितासँग अनगिन्ती छ, हैन? पिताले भन्नुभएको छ मलाई जाँचेर हेर, मलाई विश्वास गरेर हेर, आकाश प्रशस्तको भण्डार उगारेर म तिमीहरूलाई सम्हालै नसक्ने गरी आशिष वर्षाउँछु, यो कुरामा मलाई जाँचेर हेर। पिताले हामीलाई च्यालेन्ज गर्नुभएको छ, यो कुरामा जाँचेर हेर, तिमीहरूले पाउँछौ कि पाउँदैनौ। तर त्यसको लागि के गर्नु पर्यो? मन पनि त्यस्तै बनाउन पर्यो, विश्वास पनि त्यस्तै बनाउन पर्यो, हैन? त जब हामीले मन बनाउँछौँ तब ईश्वरबाट भरिपूर्ण आशिष हामीले पाएका हुन्छौँ। त्यसै कारणले सुनेका वचनलाई यत्तिकै ख्यालठट्टामा नलिनुहोला, हैन? यो शब्द बोल्यो सक्यो नै, अब यो शब्दलाई केलाउनु होला। यस्तो वचन आएको थियो, जसरी हाम्रो केशर सर हजुरको मुखद्वारा वचन आयो नि कि पत्रुसले माछा मार्दै गर्दा पहिले के गर्नुभएको थियो, उहाँले किनारा किनारामा माछा मार्नुभएको थियो, हैन? समुद्रको किनारा किनारामा माछा मारेको कारणले त्यो जालमा माछा परेको थिएन।